हर्क साम्पाङ कस्तो नेता तपाईँको नजर?
उहाँ चाहिँ श्रममै विश्वास गर्ने मान्छे हो होइन। अब कतिले डर, कतिले को भन्थ्यो कि यदि काहीँ भोलि दिन काठमाडौँमा आएर प्रधानमन्त्री भइदियो भने सबलाई फरुवाले खनाउँछ भनेर भन्थे कि, त्यो बारी पकाउँछ भनेर भन्थे होइन। त्यो चाहिँ रमाइलोको कुरा भयो। तर मेहनती मान्छे हुन् होइन, मेहनती मान्छे हुन्, जमिनका मान्छे हुन् तिनी।
समग्र रासपाकै भिजन छैन, नीति कार्यक्रम लक्ष्य गन्तव्य केही छैन भनेर मान्छेहरूले भन्छन्। बालेन रासपा, रवि लामिछाने बालेन कसैको यो देश बनाउने भिजन छ कि छैन?
कुनै ब्लु प्रिन्ट त हुनु पऱ्यो तपाईँसँग।
होइन, आजसम्म देखियो कि देखिया छैन उनीहरू?
मैले कहाँ देखिरहेको छ? यदि ब्लु प्रिन्ट भएको भए कुनै पनि पोलिटिकल पार्टीले इलेक्सनमा जाँदाखेरि उसले आफ्नो ब्लु प्रिन्ट त बाहिर ल्याउनु पऱ्यो नि त।
होइन, भावी प्रधानमन्त्री भनेर त्यो ढङ्गले चित्रित गरिएको पात्र आज पनि मानिसहरूसँग प्रश्नको जवाफबाट भागेर हिँडिरहेछन्। अर्को कुरा प्रतिबद्धता पत्र, घोषणापत्र अथवा यो देश बनाउनु तपाईँले भने जस्तै गगनको जसरी प्रश्न देखियो, यिनीहरूले केही बाहिर ल्याएका छैनन्। यसको पछाडि के कारण हुनसक्छ? कि केही छैन यिनीहरूसँग?
तयारी गरेकै छैनन् देखियो। किनकि योभन्दा पहिला गएको इलेक्सनमा हामीहरू हेरौँ त, गएको इलेक्सन या त्योभन्दा पहिला इलेक्सनमा पनि तपाईँ पनि रेलको टिकट त किनेर राख्नुभएको होला जेबमा होइन, पानी जहाजको टिकट पनि किनेर राखेको थियो हामीहरूलाई चढ्न पाइएला भनेर होइन।
हो, ओहो,
थियो नि, बकम तपाईँको एजेन्डा भए पनि एजेन्डा त थियो नि त। अहिले त तपाईँको त्यो बेला रेलका एजेन्डा थिए, त्यो बेला पानी जहाजका एजेन्डा थिए नि मान्छेहरूका एजेन्डा थिए, बकवास थिए ती, मान्छेले विश्वास गरेका थिएनन्, गाह्रो थियो।
केपी ओलीको हो, केही न केही कार्यक्रम त थिए, हो, भले पुरा गर्न सकिन्थेन, गाह्रो थियो होला।
तर अहिले त्यो पनि छैन अहिले होइन।
हो,
त्यसले गर्दाखेरि के भनेपछि तपाईँको
होइन, हामी देश बनाउँछौँ त भनेर हिँडिरहेछन् त उनीहरू।
कसरी देश बनाउने भन्नुहोस् त? देश अहिले बनेको छैन भन्नुहोस् त, बनाउने के हो? देश खत्तम भयो त खत्तम के भएको हो? यी कुरा त बाहिर आउनु पऱ्यो नि त।
पुरानो दलहरूले गरेन, हामी गर्छौँ भन्छन्।
त्यो भनेको हुँदैन नि। तपाईँको गर्ने के हो त्यो चाहियो कि।
होइन, गर्ने के हो चाहिँ फेरि?
यदि बिग्रेको भने के बिग्रेको हो, बनाउने हो भने के बनाउने हो, त्यो ब्लु प्रिन्ट चाहिँ चाहिन्छ कि।
ए, त्यो थाहा हुन पर्यो।
त्यो ब्लु प्रिन्ट
छैन, बालेनसँग पनि छैन, रविसँग पनि छैन, समग्र राष्ट्रसभामै छैन यो पार्टी। त्यो चाहिँ लक्ष्यहीन, गन्तव्यहीन, भिजनहीन पार्टी हो।
मैले देखेन होइन, यो अहिले फिर्ता भएको छैन।
सङ्गठित अपराध सम्पत्ति सुरुको मुद्दा हो, होइन, निर्णय मात्रै भएको छ।
जुन फिर्ता गर्ने अदालतमा पठाएको छ, मलाई लाग्दैन फिर्ता अदालतबाट होला। यस्ता धेरै अदालतले धेरै मुद्दाहरू रिजेक्ट गरेका यस्ता मुद्दाहरू होइन।
ए हुन्छ, ए अदालतले यो सरकारको निर्णय कोर्स करेक्सन गर्न पनि सक्छ, भन्नाले त्यो बदल गरिदिन सक्छ
होइन, बदल गर्ने निर्णय भएकै छैन त। यो त के हो भनेपछि सरकारले निर्णय गर्यो, निर्णय गरेर अदालतलाई रिक्वेस्ट गरेको छ, अदालतमा जाने हो, गर्ने नगर्ने अदालतले हो कि।
मानवाधिकारले अदालतबाट हो।
र के हो भनेपछि यसमा दुईवटा अलग अलग कुरा हामीले हेर्नुपर्छ। एउटा सङ्गठित अपराध जस्तो मुद्दा होइन, सङ्गठित, किनकि यो ठगीबाट यो सबै अपराध त एकैचोटि आएको होइन नि त। पुलिसले ठगी, सहकारी ठगीबाट सुरु गर्यो, सहकारी ठगीबाट अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि के देख्यो भनेपछि यो अपराध त सङ्गठित तरिकाले भएको रहेछ भन्ने देखियो होइन। र त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि सहकारीको जुन सङ्गठित तरिकाबाट ठगी, सङ्गठित तरिकाबाट जुन पैसा आएको छ त्यो पैसा कहीँ न कहीँ तपाईँ व्यवस्थापन भएको छ कि।
हो हो,
व्यवस्थापन भएपछि लाउन्ड्रिङ भएको छ, पैसा लाउन्ड्रिङ भएपछि मनी लाउन्ड्रिङ पनि जोडियो होइन। त्यसले गर्दाखेरि के भन्छ यी कुरा यस्तो जोडिँदै गएको हुन् कि त्यसले गर्दा फिर्ता लिनु हुँदैन। यो लिन साथ के हुन्छ भनेपछि यो त माला हुन्छ नि, माला तपाईँको एउटा गाँठा खोलेर माला नै तोडे, यो के भन्छ माला नै त्यो बिख्रिन्छ नि, माला बिखार्ने जस्तै भयो कि यो एकतिर त्यो।
होइन, यो जस्तो अब समुद्र हो
र अर्को समस्या के छ भने जुन मनी लन्ड्रिङको जुन इस्यु छ नि, जुन एफएटिएफ लगायतसँग जुन यो कुरा भइरहेछ नि तपाईँको, हाम्रो यहाँको मनी लन्ड्रिङको इस्युमा नेपालले तपाईँ ग्रे लिस्टमा छ।
हो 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 हो, अनि
अब यस्ता तपाईँले हरकतहरू गर्नुहुन्छ भनेपछि तपाईँले ब्ल्याक लिस्टमा हाल्दैन भन्नुहोस् त, यो राम्रो गर्दैन कि यसले राम्रो गर्दैन।
अनि अनि ए तर हजुर,
र मलाई चाहिँ विश्वास, मलाई चाहिँ पुरा विश्वास के छ भने
यो अदालतले यो निर्णयलाई फिर्ता गर्छ।
हामीले पास्टका धेरै निर्णयहरू हेर्नुपर्ने हुन्छ जहाँ सरकारले मुद्दा फिर्ता लिनुको लागि अदालतमा जुन रिक्वेस्ट गरेका छन् नि, धेरैमा अदालतले तपाईँको रोक लगाएको छ यसमा। र यसमा त अर्कोतिर के भइदियो भनेपछि दुई तिनवटा मुद्दा अलरेडी सर्वोच्चमा गइरहेछन्। त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डीआईजी, त्यसै गरी सीआईबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अहिले अब हामी निर्वाचन सम्मुखमा छौँ। अहिले देश निर्वाचनमा केन्द्रित भइराखेको छ। अब महिना दिन मात्रै बाँकी छ। के छ अब तपाईँ एउटा जिम्मेवार प्रहरी सङ्गठनमा काम गरिसक्नु भएको छ, विशेष गरी अनुसन्धानको क्षेत्रमा पनि काम गरिसक्नु भएको छ। अब निर्वाचन हुन धेरै समय बाँकी छैन, अघि नै भने मैले महिना दिन मात्रै बाँकी छ। यो सरकारलाई कस्ता सुरक्षा चुनौतीहरू छन्? निर्वाचन गर्न अहिलेको परिस्थितिमा कतिको सहज देख्नु भएको छ यहाँले?
एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि नेपाल सुरक्षित छ कि छैन भन्ने पनि एउटा मान्छेहरूले प्रश्न गर्छन् कि नेपाल पूर्ण रूपमा सुरक्षित छ जस्तो लाग्छ मलाई त, पूर्ण रूपमा सुरक्षित छ।
त्यसको इन्डिकेटर के पनि होइन। हामीले हेर्ने भने तपाईँले यो बिहान स्कुल जान लागेका अँध्यारोमा बच्चाहरू या साँझ घुम्न लागेको केटाकेटीहरूलाई तपाईँले हेऱ्यो भने त्यो ठुलो इन्डिकेटर हो कि एउटा त्यो भयो। र अर्को चिज हामीले के बुझ्नुपर्छ भनेपछि कहिले पनि इलेक्सनको तपाईँले 100% सुरक्षाको ग्यारेन्टी कहिले पनि लिन सक्नुहुन्न। सुरक्षाको चुनौतीको बिच नै हुने हो कि होइन, त्यो
ए सुरक्षा चुनौतीको बीच नै हुने हो यस्ता काम।
बिचमै इलेक्सन हुने हो।
ओहो।
तर त्यो भन्दैमा सुरक्षा चुनौतीहरू छैनन् भनेर चाहिँ भन्न मिल्दैन। विभिन्न सुरक्षा चुनौतीहरू पनि छन् फेरि होइन। अब त्यसमा अब हामीले क्याटेगोरिकली कुरा गर्ने भनेपछि सबभन्दा पहिला त के छ भनेपछि जुन आन्दोलनले उठाएको कुराहरू थियो नि त, युवाहरूले उठाएको कुराहरू जुन मागहरू थिए नि, जस्तै तपाईँले हेर्नुभएको होला करप्सनको इस्युजहरू छन्, बेतिथीका इस्युजहरू छन्, या सर्भिस डेलिभरीका इस्युजहरू छन्, जे जे डिमान्डहरू छन् ती डिमान्ड भनेको तपाईँको स्ट्रक्चरल परिवर्तनले स्ट्रक्चरल चेन्जबाट मात्रै हुने कुराहरू हुन् क्या तिनीहरू होइन।
हो हो
तर इलेक्सनले के गर्छ भनेपछि राजनीति मात्रै चेन्ज हुने हो कि।
हो
त्यसले गर्दाखेरि के छ भने चुनाव भइसकेपछि ती डिमान्डहरू चाहिँ त्यही रहिरहन्छन् होइन। त्यसले गर्दाखेरि यसमा मैले त धेरै पहिला लेखहरू पनि लेखेको छु यसमा, र यसमा गगन थापाले पनि बोल्नु भएको छ जनवरी 1 मा पनि, मैले धेरै ठाउँ भनेको कुरा यो बोल्नु भएको छ। यसमा कुनै न कुनै रूपमा जति पनि अहिले पोलिटिकल पार्टीहरू चुनावमा गएको छन् नि, उनीहरू एक ठाउँमा बसेर यसमा एउटा एग्रिमेन्ट गऱ्यो भने सजिलो के हुन्थ्यो, एउटा यो सर्वदलीय एउटा एग्रिमेन्ट हुन्छ नि, त्यो गरिदियो भने के हुन्छ भनेपछि हामीले यो गर्छौँ भन्ने कुराहरू हुन्थ्यो कि, किनकि यसले चेन्ज ल्याउँदैन, राजनीति मात्रै चेन्ज हुने हो होइन।
ओहो ओहो।
र अर्को जुन पटक पटक प्रश्नहरू आइरहेको छ, जुन यो प्रहरीमाथि हमलाहरू भयो, प्रहरी कुटिए मारिए होइन, हतियार लुटियो, हतियार कति हतियार फेला, धेरै हतियार फेला पनि परेको छैन कि।
हतियार लुटियो, हो हराइरहेछन् कतिपय।
अब त्यो हतियार कतिखेर प्रयोग हुन्छन्, चुनावको बेला हुने हो कि या हतियार जुन लुटेका छन् त्यो योजनागत तरिकाले ती हतियार अरू कुनै उद्देश्यको लागि हो कि
हो कस्ता मान्छेसँग ती हतियार पुगेका छन्।
कस्ता मान्छेसँग पुगेका छन्, त्यसले गर्दाखेरि के हो त्यो पनि एउटा सुरक्षा चुनौती एकतिर छ होइन। र अर्कोतिर के छ भनेपछि प्रहरीलाई तपाईँले हेऱ्यो भने प्रहरी कता कता डिफेन्सिभ देखेको छ, रियाक्टिभ देखेको छैन कि। यसका पनि कारणहरू छन्, यसका पनि एउटै कारण छैन कि किन डिफेन्सिभ हुन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले।
हो
जब के हुन्छ भनेपछि मिडिया ट्रोलिङहरू बढी हुन्छ प्रहरीमाथि। हामीले 24 गतेपछिदेखि त्यो यो 23 गतेपछि देख्यौँ नि हामीहरूले, मिडिया ट्रोलिङ जब हुन्छ, जब तपाईँले काम गरेका कुराहरूमा सरकारले जिम्मेवारी लिँदैन, विभागले जिम्मेवारी लिँदैन होइन, त्यो जम्मै तपाईँको टाउको भारी तपाईँमाथि राखिदिन्छ, तपाईँले गरेको काम कारवाही त्यसमा पनि हुन्छ।
हो हो हो
र अर्को के छ भने समय जुन परिवर्तन भयो, परिवर्तनशील समयअनुसार प्रहरीलाई इक्विप पनि गरिएन। इक्विप मैले भन्न खोजेको बजेटको कुरा होला, साधन स्रोतका कुरा होला, समयअनुसार समयअनुकूल के।
हो हो हो
र सँगसँगै के हुन्छ भनेपछि ऐन नियम र नीतिका कुराहरू पनि छन् नि, समयअनुकूल यो कुराहरू नगर्दाखेरि के हुन्छ भनेपछि प्रहरीको जुन हामीहरू जुन डिफेन्सिभ भयो, रियाक्टिभ देखिरहेको छैन भन्ने कुरा प्रहरी यी धेरै कुराहरूले चाहिँ यो कुराहरूले कभर गर्छ के त्यो भयो। र सबभन्दा डरलाग्दो एउटा के छ भनेपछि पोलिटिकल पार्टीहरू हामीहरू हेरौँ, कसैले कसैको अस्तित्व स्वीकार गर्नेवाला छैन नि, या त कसैले कसैलाई मान्नेवाला छैन कि होइन।
हो
समाज पनि त्यतिकै अराजक छ।
हो
र यो सँगसँगै हामीले हेरिरहेको छौँ तपाईँको सोसियल मिडिया पनि त्यस्तै छ होइन। सोसियल मिडिया त्यस्तै, पोलिटिकल पार्टीहरू बाँडेका छन्, समाज बाँडेको छ, अराजक छ भनेपछि सबभन्दा ठुलो डर के हुन्छ भनेपछि तपाईँले हेऱ्यो भने भू राजनीतिको असर या भू राजनीतिले बाह्य ठुला देशहरूले खेल्ने सम्भावनाहरू एकदम बढेर जान्छ कि।
हो हो।
किनकि हामीले यो मैले अरू मान्छेले मानुन् नमानुन्, म त डे वानदेखि भन्दैछु, जुन हाम्रो तपाईँको 23-24 गते घटना भयो नि, यो भू राजनीतिसँग जोडेको घटना हो कि
भने सुरक्षा चुनौती अन्तर्गत भू राजनीति पनि पर्छ हैन?
पर्छ। यो किन पर्छ भने तपाईँको सरकार एउटा छ होइन, यो ठुला देशहरूको सरकार फरक हुन्छ कि, ती सरकारहरू तपाईँले सम्बोधन गर्न सक्नु भएन या उनीहरूको सरकार तपाईँमाथि आएर हाबी भइदियो भने त्यसले के गर्छ भने सुरक्षा चुनौतीहरू थपिन्छ कि होइन।
हो
लगायतका धेरै इस्युजहरू छन्, यी कुराहरू सम्बोधन गर्नुपर्ने। र अर्को यो सँगसँगै अहिले हामीहरू हेरौँ तपाईँको उसमा नेपालका हेभी वेटहरू जम्मै तराई झरेका छन् कि अहिले जम्मै हेभी वेटहरू तराई झरेका छन्।
हो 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 हो
मान्छेले थुप्रै डिबेट गर्थे, गगन थापा किन गए, 4 नम्बर सेफ छ भनेर भन्थ्यो कि।
हो
मैले उनीहरूलाई के भने भने तपाईँले सेन्सस नेपालको हेऱ्यो भने 2011देखि 21को, 2011 र 21को सेन्सस हेऱ्यो भने नेपालको पपुलेसन तल बढिरहेको छ कि।
हो हो
तराईको पपुलेसन अहिले हेऱ्यो भने करिब करिब 53 प्लस छ, नियरली 54% पपुलेसन तल छ, जुन पपुलेसन बढ्दै पनि गइरहेछ। र अर्कोतिर के हो भनेपछि कङ्ग्रेसको गढ पनि हो यो, त्यहाँ फेरि सङ्ख्या पनि बढी छन् त्यहाँ होइन। र कङ्ग्रेसले त करिब करिब तपाईँको तराई त हराइ छोडिसके जस्तो देखिरहेको थियो नि त,
पूर्व भन्नाले अब जस्तो अहिले कोशी प्रदेश र मधेस प्रदेशमा मात्रै ठ्याक्कै मलाई थाहा भएन, तर 73 लाख मतदाता छ भन्ने कुरा आएको।
एकदमै ठुलो सङ्ख्या, मैले यो 54 नियरली छ कि हो।
हो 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 दुईटा प्रदेशमा मात्रै, 7वटा मात्रै दुईटा प्रदेशमै झन्डै आधा आधी मतदाता छन्।
हो, ठुलो छ।
हो
त्यसले गर्दा उनी तल गए। तल गएपछि के भयो, अहिले दुई चारवटा फेरि हाम्रो नेपालमा अहिले तपाईँले हेऱ्यो भने कमसेकम प्राइम मिनिस्टर क्यान्डिडेट पनि कति छन् भन्नुहोस् त, कमसेकम 9-10 जना क्यान्डिडेट छन् कि।
हो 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 गगन थापा आफै हुन्,
बालेन पनि क्यान्डिडेट हुन्, के भन्छ केपी ओली पनि क्यान्डिडेट हुन्, गगन क्यान्डिडेट हुन्, हर्क साम्पाङ क्यान्डिडेट हुन्, होइन, धेरै छन्।
प्रचण्ड पनि हुन्।
प्रचण्ड त पहाडमा भए, माधव नेपाल पनि क्यान्डिडेट हुन्। आप तराई बेस तपाईँको हेभी वेटहरू छन् र तराईमा अलिकति ओपन बोर्डर भएकोले सुरक्षा चुनौतीहरू बढ्छ कि त्यहाँ, त्यता पनि हेर्नुपर्ने हुन्छ।
ए तराई बेस भन्नुभयो। हो।
त्यसले गर्दा के छ भने यो सुरक्षा चुनौतीहरू छन् र यी सुरक्षा चुनौती
भन्नाले मुख्य सुरक्षा चुनौती चाहिँ के हो अहिलेको? दलहरू नै हो कि अब भूराजनीति हो कि अथवा के हेर्ने?
अहिले त होइन, भू राजनीति पनि हो। भू राजनीतिको पनि अहिले एउटा के हुन्छ भनेपछि हामीले बुझ्नुपर्ने, पहिला 90s पहिला, यो सेकेन्ड वर्ल्ड वारभन्दा पछि र 90s पहिला बाइपोलर थियो कि विश्व, र 90 पछि तपाईँको युनिपोलर भयो, अमेरिकामाथि सर्वे सर्वा भयो, र ट्रम्प आएपछि के भएको छ, मल्टिपोलर भएको छ कि।
हो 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 हो।
हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब विश्व मल्टिपोलर हुन्छ नि, क्षेत्रीय शक्तिहरू बलियो भएर जान्छन् कि, र त्यसको असर तपाईँले कहीँ हेर्नु पर्दैन। योभन्दा पहिला दुई दुईचोटि क्याम्बोडियाले उसलाई उ गर्यो नि, क्याम्बोडियालाई थाइल्यान्डले गर्यो नि।
थाइल्यान्ड, थाइल्यान्ड हो
थाइल्यान्ड यहाँको भारत भने जस्तै इस्ट एसियाको त्यो क्षेत्रीय शक्ति हो कि।
हो,
अमेरिकाले रोक्दा रोक्दा दुईचोटि हाल्यो भन्नुहोस् त, होइन, राइजिङ पावरै हो त्यहाँ, त्यहाँको क्षेत्रीय शक्ति हो।
राइजिङ पावर भनौँ न, हो सुपर पावरै भनौँ त्यता। हो हो
अब हाम्रो यहाँको भारत पनि क्षेत्रीय शक्ति हो र अब झन् भारतको कन्फिडेन्स किन बढेको छ भनेपछि हिजो अस्ति तपाईँ 26 जनवरी पछि युसँग ठुलो सम्झौता भएको छ कि, उसले एकदमै डाइभर्सिफाई गरेर चाहिँ इन्डियाले, होइन।
हो
र भारत पनि एउटा शक्ति हो, हामीले बुझ्नुपर्छ, क्षेत्रीय शक्ति हो। उसका सरोकारहरू अहिले मात्रै होइन कि हामीले 7 सालदेखि देखिरहेको छौँ कि, चाहे त्यो 47 साल 46 सालको परिवर्तन होला, 73मा त हामीले हेऱ्यौँ तपाईँको संविधानमै उसको अब्जेक्सन थियो, रिजेक्सन थियो, उसका सर्टन कुराहरू थिए, उसका ऊ कुराहरू थिए, होइन।
हो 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 हो
र अर्को एउटा धेरैको ध्यान नगएको, तर मैले धेरै ठाउँमा पनि भने यो, होइन, यो सञ्चार माध्यममा पनि मलाई कता कता यो पनि अर्को चुनौती हो कि हामीले संविधानलाई पनि रोक्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि एउटा चुनौतीको रूपमा मैले देखिरहेको छु फेरि।
हजुर। अब यो यस्तो अवस्थामा यो सरकारले त्यसो भए निर्वाचन गराउन सकिन्छ यो सरकार?
होइन, नसकिने होइन। अब माओवादी द्वन्द्वको बिचमा त चुनाव भएको छ, अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा चुनाव भएको छन् कि। र एज ए होल मैले भन्न अर्कोतिर हामीले हेर्यौँ भने जुन तपाईँको यो सत्ता परिवर्तन भयो नि, या विद्रोह भयो, विद्रोहपछि इलेक्सनको टाइम चाहिँ एकदम छोटो छ कि, त्यसले पनि प्रहरीलाई एउटा समस्या, त्यसले पनि एउटा समस्या क्रिएट गरेको छ।
हो
किनकि 46 सालमा तपाईँ हेर्नुभयो भने जुन परिवर्तन भयो नि, परिवर्तनपछि पनि करिब करिब 18 महिनापछि चुनाव भएको छ कि। त्यो बेला पनि म फिल्डमै छु, म त लाहालमा थिएँ नि त्यो बेला त, बहुदर आएपछि होइन।
हो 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 हो
कन्फ्युजन थियो मेरो 5-6 महिना त भन्नुहोस् त, मान्छे देख्न डर लाग्ने, किनकि हामी त पञ्चायतको पुलिस भयो नि त, ती त बहुदलीय मान्छेहरू भए ती त होइन।
हो हो हो
र ठुलो ग्याप थियो कि 10 जना गेटमा आयो भने डराउँथ्यो मेरो भन्नुहोस् त, पर्ने भन्नुहोस् त, गेटमा त्रास हुन्छ त्यो, किनकि नयाँ वातावरण हामीलाई थाहै छैन के हो, कसरी अगाडि बढ्ने त्यो पनि थाहा छैन, के हो नि त्यो पनि थाहा छैन, होइन।
साइकोलोजिकल इफेक्ट पनि पर्ने होइन? हो, मनोवैज्ञानिक त्रास हुने। हो।
त्यसले बडा ठुलो त्रास ल्याउँदो रहेछ कि। मैले भने तपाईँले 10 जना गेटमा आएर हल्ला गरेपछि डर लाग्ने हामीलाई, त्यो चाहिँ बिस्तारै हामीहरू रिकभर गर्दै गयौँ। त्यसको लागि हामीसँग सजिलो के थियो भनेपछि 18 महिना टाइम थियो कि हामीहरूसँग, होइन। त्यसले गर्दाखेरि के भने चाहिँ अहिलेको चुनौती भनेको विश्व पनि हो र अर्को सबभन्दा ठुलो चुनौती नेपालमा एउटा समस्या मैले के देखेर छु, सुरक्षा चुनौतीको रूपमा मैले कहीँ पनि भन्दाखेरि यो राजनीतिक दल र राजनीतिक नेताहरूलाई भन्छु कि म, नेपालको लागि चुनौती नै तिनीहरू हुन् क्या, तिनका अभिव्यक्ति, तिनका स्वार्थ, तिनका क्रियाकलाप।
तिनीहरूको अभिव्यक्ति होइन, हो, क्रियाकलाप सबै।
यो बिचमा हेर्नु भएन, यिनीहरूको इन्डिया दौडाइ हेर्नु भएन, भारत के आफै आउने हो र बोकेर लिएर आउनुको लागि जाने यिनीहरू हुन् कि, जुन हामीले यो भू राजनीतिक कुराहरू गर्ने नि, त्यसले गर्दा के हुनु भने चाहिँ यी नै सबभन्दा ठुलो सुरक्षा चुनौती भनेको नेताहरू हुन् कि यिनीहरू।
हो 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 हो। अहिले सरकारले जस्तो 100 दिन पुग्दै गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले 100 दिनको आफ्नो उपलब्धि सार्वजनिक गर्दै गर्दाखेरि अथवा भिडियो सन्देश जारी गर्दै गर्दाखेरि, उपलब्धि भन्दा पनि भिडियो सन्देश खास त यो सरकार चुनाव गराउनको लागि बन्यो र सुरक्षाको हिसाबले सरकारले कुनै कसर बाँकी राखेको छैन। सुरक्षाको हिसाबले हामीले सबै तयारी पुरा गरौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो। निर्वाचन आयोगले पनि त्यही ढङ्गको तयारी गरिरहेको छ। अब प्रत्यक्ष उम्मेदवारको मनोनयनको अगाडि पनि प्रक्रिया पनि अगाडि बढिसक्यो होइन, माघ 6 गते भइसकेको छ। भनेपछि अब लगभग सरकार त्यसो भए तपाईँले देख्दाखेरि पनि सरकारको भनाइलाई कतिको विश्वास गर्नुहुन्छ?
फेरि विश्वास गर्न सकिन्छ। मैले तपाईँलाई सुरु भने नि, सुरक्षा चुनौतीहरू पनि छन्, तर अर्कोतिर के छ, नेपाल सुरक्षित छ होइन, नेपाल सुरक्षित छ।
र अलिकति अप्ठ्यारो अवस्थामा पनि चुनावहरू भएका पनि छन्, चुनाव हुन्छ पनि, र करिब करिब चुनाव एउटा उसमा गइसकेछ, चुनाव हुने अवस्था करिब देखिसकेछ।
हो
तर कता कता पोलिटिकल पार्टीहरूको कन्फिडेन्स चुनाव सार्ने कि भन्ने आन्तरिक रूपमा ती कुराहरू पनि आइरहेछन्, ती कुरा सञ्चार माध्यमले पनि कभर पनि गरिरहेछ नि त।
हो, कति बेला संसद पुनर्स्थापना हुँदैछ भन्ने कुरा नै आइरहेछ।
संसद पुनर्स्थापना कुराहरू भयो, संसद पुनर्स्थापना भयो भने मलाई के लाग्छ त्यसले अर्को सुरक्षा चुनौती लिएर आउँछ फेरि त्यसले, होइन, त्यसले अर्को चुनौती लिएर आउँछ फेरि त्यसले,
हो, आज तपाईँसँग संवाद गर्दा चाहिँ अब आज पनि रिट लिएर जाने कुराहरू आइरहेछ कङ्ग्रेसका केही मानिसहरू।
हो त्यसले, हो त्यो चाहिँ छुट्टै कुरा हो, त्यसले फेरि अर्को चुनौती लिएर आउला, त्यो चाहिँ फेरि कुरा गरौँला, होइन। तर के हो भनेपछि अहिले पनि पोलिटिकल पार्टीहरू त्यति कन्फिडेन्ट चाहिँ छन् जस्तो मलाई अहिले पनि फिल गरिरहेको छैन कि मैले।
हजुर, अब झापा 5को कुरा गरौँ, विषयान्तर अलिकति। झापा 5मा तपाईँले भने जस्तो तराईमा हेभीवेट मानिसहरू उम्मेदवार छन् होइन। अब बालेन्द्र शाह अब भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बने, उनी रासोबाट प्रधानमन्त्रीको उम्मेदवार भनेर चित्रित गरिएको छ। उनलाई झापा 5मै अब रासोपाले चुनाव लडाउने भएको छ र उम्मेदवारी त्यही ढङ्गले बनाउने दर्ता भएको छ। झापा 5 फेरि 48 सालदेखि लगातार केपी ओलीले जित्दै आएको क्षेत्र, 64मा मात्रै उनी हारेका रहेछन्, नत्र लगातार जितिराखेका रहेछन्। त्यहाँ अब फेरि पूर्वतिर अब संसदीय पार्टीको पनि त्यस्तै दबदबा छ। अस्ति मनोनयन दर्ताकै दिन फेरि तपाईँले देखिहाल्नुभयो, त्यहाँ झन्डै झडपको स्थिति पनि थियो। एमाले कार्यकर्ता र रासोपा कार्यकर्तासँगलाई कुटपिट गरे अथवा धकला धकल भए हात हालाल भयो भन्ने हिसाबले भिडियोहरू पनि भाइरल भयो। झापा 5 कतिको सुरक्षित चुन्ने थियो। अर्को कुरा तपाईँले समग्र माहौल हेर्दाखेरि एउटा विश्लेषण गर्दाखेरि त्यहाँ कसले जित्ने पल्लाभारी देख्ने, पल्लाभारी हुने सम्भावना देख्नु भएको छ त्यहाँ?
उनीहरूले यो चाहिँ भन्न सकिँदैन यो, किनकि सबै मान्छे जो छन् नि, जसले 150 भोट लिएर आउँछ ऊ पनि जित्ने हो कि भन्ने उसमा कहीँ न कहीँ आशा चाहिँ हुँदो रहेछ क्या मान्छेहरूमा जित्नको लागि हो।
हो, होइन, जित्नकै लागि त उम्मेदवारी दिने हो नि होइन?
र अर्को त यो किनकि मलाई लाग्छ बालेनले कुनै न कुनै क्यालकुलेसन त उहाँको होला कि यो बिचमा अध्ययनहरू पनि भएका छन्, र कुनै अध्ययन त मैले के देखेँ भने चाहिँ भएको अध्ययन पनि लुकाइएका छन् कि अध्ययन पनि पब्लिक गरेका अध्ययन पनि लुकेका छन् फेरि, मलाई अचम्मै त्यो लाग्यो होइन।
हो हो
अध्ययन गरेका होलान्, किनकि केपी ओली या कम्युनिस्टको त ठुलो गढ हो नि त्यो त, त्यत्रो तपाईँको आन्दोलन सुरु भएको नै त्यहीबाट हो नि त,
हो, 3 दशकदेखि त्यहाँ उनको राज छ त्यहाँ।
रात छ उनको।
हो
त्यसले गर्दा मलाई के लाग्छ बालेनहरूले अहिलेको जुन नयाँ मुभमेन्टहरू हामीले देखिरहेको छौँ नि, र जुन यो रासोपामा बालेन गएपछि जुन एउटा मोमेन्टम देखिरहेको छौँ नि, अब त्यो मोमेन्टम रियल साँच्चैकै तपाईँको भोट कन्भर्ट हुने मोमेन्टम हो कि होइन त्यो भोलिको दिन चुनावमा देखाउला।
हो, भिड त राम्रै देखिया छ, तर त्यो भिड मतमा परिवर्तन हुन्छ कि हुँदैन भन्नेमा चाहिँ आशंका हो होइन?
त्यो होइन, त्यो चाहिँ जहिले पनि हुन्छ, किनकि अस्ति सञ्जय दत्त आउँदाखेरि पनि ठुलो भिड थियो कि अब हामीहरू कलेजमा पढ्दाखेरि पनि, नैनीतालमा पढ्दाखेरि हामी देखेको ज्याकी श्रफ त्यहाँ आएको मैले देखेको छु होइन, अमिताभ बच्चन आएको छ होइन, धर्मेन्द्र आएका छन्, ठुलो हजारौँ मान्छेहरू जम्मा हुन्थ्यो कि।
हो, भिड त हो। हो
त्यसले गर्दाखेरि के हो भनेपछि व्यक्तिको क्रेज हुन्छ, त्यो क्रेजले लिएर गएको छ कि। फेरि मान्छेले कतिले भन्छन्, म चाहिँ त्यसमा विश्वास गर्दैन कि, कतिले के भन्छन् भनेपछि जिते पनि हारे पनि बालेनको त उहाँसँग लड्न गएकै ठुलो कुरा हो भन्छन् कि।
हो,
मलाई त्यो चाहिँ सही हो जस्तो मलाई चाहिँ लाग्दैन कि, मलाई लाग्दैन त्यो।
ए प्रतिष्ठाको रूपमा पनि ल्याएछन् कतिपयले। हो
किन लाग्दैन भनेपछि किनकि बालेनको पनि स्टेक जोडेको छ नि त। यदि बालेन कहीँ हारिदियो भने भोलि दिन यो अवस्थामा आउनु फेरि त्यति सहज चाहिँ हुँदैन कि उहाँलाई, उसको पनि स्टेक जोडेको छ, स्टेक मात्रै जोडेको छ एकदमै ठुलो, उहाँको मात्रै होइन कि तपाईँको जुन अल्टरनेट पोलिटिक्सको रूपमा को लागि जुन यो रासोपा जुन अहिले मिलेका छन् यिनीहरू, उनीहरूकै स्टेक दाउमा हुन्छ कि।
हो, उनको पनि प्रतिष्ठाको विषय छ। हो,
त्यसले गर्दा मलाई लाग्दैन के न के क्यालकुलेसन होला, के न के अध्ययन होला,
होइन, भिड त राम्रै देखिन्छ तर जित्नेमा पनि आशंका चाहिँ छ।
फेरि त्यो भन्न सकिन्न, यो लास्ट अवस्थामा भन्न सकिन्न कि, किनकि यसका धेरै
तर माहौल चाहिँ अलि जित्छन् कि बालेनले भन्ने लाग्छ यहाँलाई?
होइन माहौल यो म अहिले पनि भन्न सक्दैन म, किनकि के हामीहरूले एमाले होला, कङ्ग्रेस होला, यिनीहरूलाई हामीले तपाईँको एकदम सामान्य रूपमा मूल्याङ्कन गर्न किन मिल्दैन भने यी पार्टी भनेको अहिलेका होइनन् कि, बहुत हामीहरू जन्मिनभन्दा हाम्रा बाउहरू उमेरका पार्टीहरू यिनीहरू होइन, यिनीहरूको तल्लो तहमा पकड छ, तल्लो तहमा पहुँच छ।
ओहो ओहो
झन् एमालेको तपाईँले हेऱ्यो भने यो कङ्ग्रेसको पनि त्यत्तिकै पकड छ तल्लो तहमा पनि, एमालेको त जति वर्गीय सङ्गठनमा तपाईँले हेऱ्यो भने भन्नुहोस् त, कङ्ग्रेसको पनि त्यति छैन वर्गीय सङ्गठनहरूमा भन्नुहोस् त, जुन एमालेको पकड छ नि त। त्यसले गर्दा यिनीहरूलाई सामान्य हामीले आँक्नु हुँदैन, एउटा विद्रोहबाट फालिए तापनि यी त ठुलो पार्टीहरू हो नि त।
हो,
र अब बालेन पनि अहिलेको जुन मुभमेन्ट जुन देखेको छ, बालेन पनि फेरि त्यति सानो देखिरहेको छैनन् होइन। मलाई के लाग्छ भनेपछि के न के क्यालकुलेसन होला, अब हेरौँ भविष्यमा के देखाउँछ, अहिले ठ्याक्कै भन्न सकिनँ नि यो त।
बालेनले जित्यो भने अवस्था कस्तो होला? बालेन हारेर केपी ओलीले जित्यो भने कस्तो अवस्था देख्नु भएको छ तपाईँले?
केपी ओलीको फेरि दाव, अब म चाहिँ फेरि पोलिटिकल एनालिस्ट होइन,
होइन, 2-3 महिना अगाडि मात्रै अब भन्नाले मक्सिरमा मात्रै महाधिवेशन गरेर तेस्रो कार्यकालका लागि निर्वाचित भए केपी ओली, अब पार्टीभित्रै नेतृत्व परिवर्तनको लागि फेरि दबाब बढ्न सक्छ, उनले हार्यो भने नैतिकताको प्रश्न उठ्न सक्छ नि।
हो। होइन, सबभन्दा केपी ओलीका हार्यो भने दुईजना मैले असर देख्छु कि एउटा केपी ओली हार्यो भने सबभन्दा अट्याकै उहाँलाई पार्टीभित्रबाट हुन्छ होइन, उहाँलाई उहाँमाथि प्रश्न चिन्ह खडा गर्ने या सबभन्दा बढी दबाब गर्ने नै पार्टीबाट हुन्छ होइन।
ओहो।
र बालेनको यो यदि सहीको क्रेज हो, सहीको क्रेज हो भनेपछि के हुन्छ भने तपाईँको भोलिको दिन फेरि यो समूह फेरि अराजक पनि हुनसक्छ कि। त्यसो भने हामी अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई, किन यो त युवाको भिड हो नि त, मान्छेहरूको भिड हो जुन एकहोरो जुन लागिरहेछन्।
ए हो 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 हो, नियन्त्रणभन्दा बाहिर जान सक्छ कि हो।
यदि सही हो भोलि दिन यही फेरि एउटा समस्याको कारण हुन्छ कि जुन यो ठुलो सङ्ख्या छ, ठुलो समूह छ होइन, त्यसले गर्दा त्यतातिर पनि हामीले विचार चाहिँ गर्नुपर्छ।
यहीँनिर अब केपी ओली जस्तो केही सञ्चार माध्यममा प्रतिष्ठित, केही प्रतिष्ठित सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले चाहिँ सार्वजनिक रूपमा पब्लिक डिबेट गरौँ, बाहिरतिर पनि त्यो अभ्यास छ, अमेरिकाकै कुरा गर्ने हो त्यहाँ पनि प्रेसिडेन्ट डिबेट हुन्छ, रिपब्लिकनका उम्मेदवार र डेमोक्रेटको उम्मेदवार जो भावी राष्ट्रपति भनेर उनीहरूले उम्मेदवार खडा गर्छन्, उनीहरूको बिचमा टेलिभिजन अन्तर्वार्ताहरू अथवा प्रेसिडेन्ट डिबेटहरू हुन्छ। यहाँ पनि त्यस्तै गरौँ भनेर उनीहरूले गर्दाखेरि, उनीहरूले अपिल गर्दाखेरि, अब सामाजिक सञ्जाल फेसबुकबाट अपिल गर्दाखेरि र आग्रह गर्दाखेरि केपी ओलीले चाहिँ म तयार छु सार्वजनिक बहसको लागि भनेर भने, तर त्यसैमा त्यही सामाजिक सञ्जालमा उनले त्यो लेखे, त्यसैमा मुनि प्रतिक्रिया दिएर बालेन शाहले तिमी जस्तो हत्यारासँग गर्दैन भने। कसरी हेर्नुभयो यसलाई? उनले सिधै नकारे। हुन त फेरि केपी ओलीको पनि त्यो स्ट्याटस समग्र हेर्दा त देश जलाउने र बनाउने भनेका छन्, उनले आफूलाई बनाउनेको रूपमा ल्याएछन् र जलाउनेहरू बालेन शाह, रवि लामिछाने अथवा अरू अरू पात्रहरूलाई जलाउनेको ट्याग भिराएर उनले त्यो ढङ्गले आह्वान गरेका छन्। त्यसमा बालेन शाहले सिधै नकार्नुलाई कसरी हेर्नुभयो यहाँ?
मैले सामान्य रूपमा लिएँ कि मैले उहाँलाई सामान्य रूपमा लिएँ। मैले किन लिएँ भनेपछि अमेरिकामा चाहिँ डिबेट भएको देख्नुहुन्छ तपाईँले, अमेरिकाले व्यक्तिले इलेक्सन लड्ने हो कि व्यक्तिले इलेक्सन लड्ने हो, यो त संसदीय लोकतन्त्र।
हो हो हो, यहाँ त संसदीय लोकतन्त्र हो नि त। हो हो हो, होइन, बालेन शाहले चुनाव जित्यो भने बालेन शाह प्रधानमन्त्री हुन्छ नि भन्ने ग्यारेन्टी छैन नि यहाँ त।
इन्डियामा कहीँ डिबेट भएको देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन तपाईँले छैन। यहाँ त के छ भने तपाईँको पार्टीले एकजना अनुहार अगाडि सारिदिने हो होइन।
हो हो हो
अब त्यो व्यक्ति वाकपटु छ कि छैन, त्यो मान्छे कति जानकार छ कि छैन, हामीले देखेका छौँ नि योभन्दा पहिला पनि हाम्रा के भन्छ सरकार प्रमुखहरू त्यति बोल्दै नबोलेर पनि गएका छन् नि कति त।
हो हो हो,
त्यसले गर्दाखेरि के छ, अमेरिकासँग हरेक कुरामा चाहिँ यहाँ चाहिँ तुलना गर्नुपर्छ लाग्दैन। साउथ एसियामा कुन पार्टीमा डिबेट भएको छ भन्नुहोस् त?
होइन, बेलायतमा पनि डिबेट त हुन्छ, प्रधानमन्त्री हो त्यहाँ, संसदीय लोकतन्त्र हो, त्यहाँ प्रधानमन्त्रीहरूको बिचमा प्रस्तावित उम्मेदवारहरू बिच त त्यहाँ टेलिभिजन अन्तर्वार्ता बहसहरू त गर्छन् मान्छेहरूले।
होइन, त्यो अमेरिका हो, त्यो बेलायत हो, त्यो फ्रान्स हो, त्यो जर्मनी हो, नेपाल हो कि हामी नेपाल हो कि नेपाल या साउथ एसिया या इस्ट एसिया, तपाईँ यी हेर्नुहोस् न, धेरै जसो नराम्रो होइन।
हामी नेपाल हो, तर डिबेट आफैमा नराम्रो त होइन होला नि पण्डितजी, होइन? हो
नराम्रो किन होइन भनेपछि यदि तपाईँले तिनजनालाई डिबेटमा राखिदियो भने मान्छेले तौल्छन् कि फेरि मान्छेले तौल्छन् त्यहाँ।
हो हो, होइन, बालेन शाह अब त्यो डिबेटको लागि तयार नहुनुको पछाडि उनी खालि बालेन भन्नाले केपी ओलीको चरित्र व्यवहार अथवा जुन जेनजी आन्दोलनमा उनले नेतृत्व गर्दाखेरि त्यो जतिजना मानिसहरू मरे त्यही कारण हो कि अर्को कुरा उनी अभिव्यक्तिमा पनि उनको निखारता नभएर अथवा त्यो ढङ्गले फेस गर्न गाह्रो हुन्छ भन्ने त्यो भित्री कारण पनि उनी पछि हटेका हुन्, के हो कारण?
होइन, केपी ओलीको होलान् या गगन थापाको अगाडि आएर तपाईँले डिबेट चाहिँ गर्न सक्नुहुन्न कि फेरि
ए, बालेन शाहले केपी ओलीसँग डिबेट गर्न सक्दैनन्।
सक्दैनन्, सामान्य मान्छेले सक्दैनन्। किनकि केपी ओलीको तपाईँलाई मन पर्ला नपर्ला, जुन किसिमले लजिकहरू दिएर बोल्नुहुन्छ, जुन किसिमको उहाँको जानकारी छ, जुन किसिमको वाकपटुता छ नि त। हामीहरू प्रहरीमा हुँदाखेरि त्यो बेला म इन्सपेक्टर थिएँ कि डिएस इन्सपेक्टर थिएँ र उहाँकै पाला डिएसपी जस्तो लाग्छ मलाई होइन।
हो हो हो
केपी ओली गृहमन्त्री थिए कि त्यो बेला हाम्रो आइजिपीले 52 सालतिर हो, किनकि त्यो बेला हाम्रो आइजिपी मोतीलाल बोहरा हुनुहुन्थ्यो होइन।
हो हो, 52 सालतिर होला। हो ए हो हो,
केपी ओलीको ब्रिफिङ हामीहरू पनि लट्ठ भएर सुन्थ्यौँ कि त्यो बेला माहिर थियो बोल्नमा।
ए त्यति बेलादेखि नै उनी माहिर थिए होइन? हो
र हाम्रो आइजिपीले भन्नुभएको छ, तपाईँले सोसियल मिडियामा गएर पनि फेला पार्नुहुन्छ, उहाँले हाम्रो ब्रिफिङमा भन्नुभएको छ उहाँकै अगाडि कि उहाँको बोलीमा सरस्वतीले वास गरेको छ कि भनेर उहाँले भन्नुभएको थियो कि।
ए त्यति बेला
यति बाघ, मैले उहाँको तारिफ गरेको होइन, बाघपटु छन् कि यिनीहरू।
हो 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 हो।
गगन थापाको सुन्नुहोस् त, बाघपटु छन् यिनीहरूको जो भाइ त्यो बोल्न सक्दैन नि फेरि।
यहाँनिर तपाईँले भनेकै कुराले सपोर्ट हुने गरी म एउटा दृष्टान्त पेस गर्छु यहाँ। जस्तो केपी ओली सरकारमै हुँदाखेरि आजभन्दा 2-3 वर्ष अगाडि होला, ठ्याक्कै मलाई त्यो समय त याद भएन, तर त्यति बेला यो भ्रष्टाचार सम्बन्धी 5 वर्ष होइन हदम्यादको कुरा आएको थियो कि अनि एमाले केपी ओलीहरू चाहिँ यो हदम्याद राख्नुपर्ने पक्षमा थियो, अरू विपक्षीहरू थिएनन्। भले त्यो अब संसदीय समितिहरूबाट होइन सर्वसम्मत रूपमा त्यो विषय खारेज भयो, तर केपी ओलीले कसरी जनतालाई भन्यो भने त्यही विषय के मलाई उनको वाकपटु त यहाँ मन पऱ्यो कि भले उनले भन्न खोजेको ठिक लागेन, तर उनले त्यो जसरी लजिक दिन्छ नि त्यो चाहिँ एकदमै त्यो प्रभावित पार्ने खालको छ।
हो
उनले के भन्यो भने नेकपा एमाले त हामी 5 वर्षभित्रै भ्रष्टाचारलाई रफादफा गरौँ टुङ्ग्याउँ भनेको, तर विपक्षीहरूले मान्दै मानेन भनेर उनले आफ्नो तर्कलाई यसरी त्यो पुष्टि गर्न खोज्दै थिए कि हामी सकारात्मक परिणामको लागि लाग्या भन्ने हिसाब।
हो हो
तर उनले के भन्नु खोज्यो, 5 वर्षभित्र मुद्दा उनको त्यो, तर त्यो बिलको आशय के थियो भने मल्लजु, 5 वर्षपछि चाहिँ ती मुद्दा लाग्न नपाउने, उजुरबाजन नहुने भनेपछि त केपी ओली लगायत कति काङ्ग्रेस एमालेका कैयौँ नेताहरू 5 वर्ष हदम्याद नआएका काण्डहरूमा मात्रै मुछिएका छन्। अझ जस्तो गिरिबन्धुको कुरा गर्ने भने त्यो 5 वर्ष लगभग अब भन्नाले सकिँदैछ, त्यसपछि त त्यो विषयमा प्रश्न उठाउन पाइएन नि त होइन।
हो
उनीहरू त्योबाट बच्न चाहन्छन् कि हिडन कुरा चाहिँ त्यो हो।
हो, किनकि बाघपाटु छन् कि यदि मलाई लाग्छ शेरबहादुर देउपा भइदिएको भए बालेनले डिबेट गर्न सक्थ्यो होला होइन, सक्थे, डिबेट गर्न सक्थ्यो कि।
हो हजुर हजुर हजुर,
तर गगन थापा र केपी ओलीसँग जो पाए त्यसले डिबेट चाहिँ गर्न सक्दैन कि, किनकि त्यो भएर पनि पछाडि होइन भने मलाई लाग्दैन, यिनीहरू सक्दैनन् डिबेट गर्न, दुईजनासँग डिबेट गर्न सक्दैनन्।
त्यो भएर पनि उनी पछाडि हट्याउन्, खालि हत्याराको त्यो मानसिकताले मात्रै होइन कि।
कङ्ग्रेसका अरूसँग डिबेट गर्न सक्लान् या एमालेका अरूसँग डिबेट गर्न सक्लान्, तर यी दुईजनासँग डिबेट गर्न सजिलो छैन।
गगन थापासँग पनि मान्छेहरूले यो देश बनाउने भिजन छ, ब्लुप्रिन्ट छ भन्छन्। तपाईँलाई लाग्छ गगन थापा त्यो प्रश्न हो?
छ होइन, यो मान्छे म फेरि कङ्ग्रेसी होइन, कतिले भन्लान् कङ्ग्रेसी हो के हो होइन, तर मैले धेरै नेताहरू भेटेको छु, मैले धेरै लिडर्सहरू मैले भेट्नु भन्दा पनि उहाँले भेट्नु भएको छ होइन। विभिन्न हुन्छ नि सहयोगको लागि हुन्छ नि त, केही न केही डकुमेन्टेसन यसको लागि केही न सहयोगको लागि भेट्दाखेरि
हो,
गगन थापासँग मैले के फेला पारेँ भनेपछि नेपालमा यदि ब्लु प्रिन्ट नेपाल अगाडि लिएर जाने ब्लु प्रिन्ट कोहीसँग छ भनेपछि गगन थापासँग ब्लु प्रिन्ट छ।
त्यो एक मात्र नेता अहिलेको ए यहाँलाई लागेको
मलाई लागेको एक मात्र नेता होइन। म तपाईँलाई इक्जाम्पलै दिन्छु त्यसको, किनकि करिब 2-3 घन्टाको बसेको थियो मेरोसँग कि म उहाँसँग होइन, जमानामा अहिले कुरा होइन, धेरै पहिला हो होइन।
हो।
जुन उहाँले बिचबिचमा समुन्नत नेपाल भन्नुहुन्छ नि, उहाँले जुन गभर्नेन्स भन्नुहुन्छ नि, त्यो चाहिँ ब्लु प्रिन्ट हो कि, ब्लु प्रिन्ट हो। त्यो ब्लु प्रिन्ट के हो भनेपछि स्वास्थ्यलाई कसरी अगाडि लिएर जाने, शिक्षालाई कसरी अगाडि लिएर जाने, यो डेभलपमेन्टलाई कसरी अगाडि लिएर जाने, हरेकको ब्लु प्रिन्ट गगन, या आन्तरिक सुरक्षालाई अगाडि कसरी लिएर जाने, हरेक अर्थ हरेकको ब्लु प्रिन्ट उसँग गगन थापासँग छ।
हो हो हो, अर्थतन्त्रलाई कसरी लाने प्रश्न छ उनको भिजन होइन?
त्यो कुरा चाहिँ कहाँ प्रुभ हुन्छ भनेपछि तपाईँले हेऱ्यो भने उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य सम्बन्धी ब्लु प्रिन्ट उहाँले लागू गरेको थियो। जुन अहिले पनि दुई तिनवटा कुरा तपाईँ हामीहरू हेरौँ के, नम्बर 1 यो जुन अहिले हेल्थ इन्सुरेन्सको कुरा छ नि, त्यो गगन थापाको पालामा हो नि आएको, नम्बर 1।
हो हो, गगनले ल्यायो हुन् हो।
नम्बर 2 तपाईँले हेऱ्यो भने जुन नगर अस्पतालको जुन कन्सेप्ट छ नि, गगन थापा कन्सेप्ट हो कि।
ए गगन थापेको हो
मेरो गाउँमा हस्पिटल छ कि केपी ओली आएर जुन तपाईँको 100वटा नगरपालिकामा जुन नगर अस्पताल दिए नि, त्यो गगन थापा कन्सेप्ट हो कि।
हो।
मैले फेरि तारिफ गरेको होइन, यो भएको कुरा त भन्नु पऱ्यो नि त।
ए ए हो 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 हो।
उहाँको भनाइ के हो भने, उहाँको भनाइ के हुन्छ, यस्ता मान्छेहरूको भनाइ के हुन्छ भने यिनीहरूले ब्लु प्रिन्ट आफूसँग राख्छन्, जब त्यो अप्लाई गर्ने ठाउँमा पुग्छन् नि त्यो पछि अप्लाई गर्छन्। त्यसको इक्जाम्पल नरसिंह राव हुन् कि। नरसिंह इन्डियामा जुन अहिलेको इन्डिया जुन अहिलेको तपाईँको यो ओपन फेजमा गयो नि, मान्छेले के भन्छ यो मनमोहन सिंह, सनमोहन सिंह दुनियाँको नाम लिन्छ नि, होइन। त्यो कम्प्लिटली त्यो इन्डियालाई यो उसमा लिएर जाने ब्लु प्रिन्ट कोसँग थियो भनेपछि नरसिंह रावसँग थियो कि। जब उनी मन्त्री हुँदाखेरि आफ्नो मन्त्रालयको त्यो ब्लु प्रिन्ट उ गरे होइन।
ए हो हो
जब उनी प्रधानमन्त्री भए, प्रधानमन्त्री भएपछि एनडी तिवारी अर्थमन्त्री हुनुहुन्थ्यो, किनकि वान अफ the राम्रो मान्छे हुन् कि तिनी, जबकि पछि बदनाम भएर गए तिनी होइन, फाइनेन्स मान्छे हो तिनी अर्थमन्त्री बनायो।
हो
र मनमोहन सिंह एनडी तिवारीको के भन्छ सचिव थिए, अर्थ सचिव थिए।
हो हो
र मन्टोक सिंह अहलुवालिया भन्ने जुन पछि त्यहाँको योजना आयोगका प्रमुख पनि भए, सचिव पनि भए होइन, ऊ चाहिँ मनमोहन सिंहको असिस्टेन्ट थियो कि।
हो हो ए
त्यसले गर्दा मान्छेहरूले यो बुझ्नुपर्छ गगन थापा चाहिँ ब्लु प्रिन्ट छ। किनकि दुईवटा मैले विभिन्न मान्छे भेट्दाखेरि इम्प्रेस हुन्छ नि, गगन थापा म चाहिँ इम्प्रेस भयो कि यो कुरामा।
हजुर, यहाँनिर अब गगन थापाको कुरा आइहाल्यो, बालेन शाहकै कुरा अलिकति जोडौँ। बालेन शाह जसरी केपी ओलीसँग डिबेट गर्न तयार भएनन् नि, त यहाँले भनिहाल्नुभयो अब त्यो भन्नाले वाकपटु त छैन, डिबेट गर्ने सक्ने क्षमता छैन भनिराख्दाखेरि समग्र राजसभाकै भिजन छैन, नीति कार्यक्रम लक्ष्य गन्तव्य केही छैन भनेर मान्छेहरूले भन्छन्। बालेन राजसभा, रवि लामिछाने बालेन कसैको यो देश बनाउने भिजन छ कि छैन?
कुनै ब्लु प्रिन्ट त हुनु पऱ्यो तपाईँसँग।
होइन, आजसम्म देखियो कि देखिया छैन उनीहरू?
मैले कहाँ देखिरहेको छ, यदि ब्लु प्रिन्ट भएको भए कुनै पनि पोलिटिकल पार्टीले इलेक्सनमा जाँदाखेरि उसले आफ्नो ब्लु प्रिन्ट त बाहिर ल्याउनु पऱ्यो नि त।
होइन, भावी प्रधानमन्त्री भनेर त्यो ढङ्गले चित्रित गरिएको पात्र आज पनि मानिसहरूसँग प्रश्नको जवाफबाट भागेर हिँडिरहेछन्। अर्को कुरा प्रतिबद्धता पत्र, घोषणापत्र अथवा यो देश बनाउनु तपाईँले भने जस्तै गगनको जसरी प्रश्न देखियो, यिनीहरूले केही बाहिर ल्याएका छैनन्। यसको पछाडि के कारण हुनसक्छ? कि केही छैन यिनीहरूसँग?
तयारी गरेकै छैनन् देखियो, किनकि योभन्दा पहिला गएको इलेक्सनमा हामीहरू हेरौँ त, गएको इलेक्सन या त्योभन्दा पहिला इलेक्सन पनि तपाईँ पनि रेलको टिकट त किनेर राख्नुभएको होला जेबमा होइन, पानी जहाजको टिकट पनि किनेर राखेको थियो हामीहरूलाई चढ्न पाइएला भनेर होइन, थिए नि।
हो।
बकम चाहिँ तपाईँको एजेन्डा भए पनि एजेन्डा त थिए नि त। अहिले त तपाईँको त्यो बेला रेलका एजेन्डा थिए, त्यो बेला पानी जहाजका एजेन्डा थिए नि मान्छेहरूका एजेन्डा थिए, बकवास थिए ती, मान्छेले विश्वास गरेका थिएनन्, गाह्रो थियो।
केपी ओलीको हो, हो, केही न केही कार्यक्रम त थिए, हो, भने पुरा गर्न सकिन्थेन, गाह्रो थियो होला।
तर अहिले त्यो पनि छैन अहिले होइन।
हो,
त्यसले गर्दाखेरि के भनेपछि तपाईँको
होइन, हामी देश बनाउँछौँ त भनेर हिँडिरहेछन् त उनीहरू।
कसरी देश बनाउने भन्नुहोस् त, देश अहिले बनेको छैन भन्नुहोस् त, बनाउने के हो? देश खत्तम भयो त खत्तम के भएको हो, यी कुरा त बाहिर आउनु पऱ्यो नि त।
पुरानो दलहरूले गरेन हामी गर्छौँ भन्छन्, होइन, गर्ने के हो चाहिँ फेरि?
त्यो भनेको हुँदैन नि। तपाईँको गर्ने के हो त्यो चाहियो कि, यदि बिग्रेको भने के बिग्रेको हो, बनाउने हो भने के बनाउने हो, त्यो ब्लुप्रिन्ट चाहिँ चाहिन्छ कि।
ए, त्यो थाहा हुन पर्यो।
त्यो ब्लुप्रिन्ट
छैन, बालेनसँग पनि छैन, रविसँग पनि छैन, समग्र राष्ट्रसभामै छैन यो पार्टी। त्यो चाहिँ लक्ष्यहीन, गन्तव्यहीन, भिजनहीन पार्टी हो।
मैले देखेन। जस्तो मैले गगनको मैले कुरा गरेँ, गगन थापा पनि त्यो कङ्ग्रेसको ब्लुप्रिन्ट होइन कि, त्यो गगन थापाको इन्डिभिजुअल ब्लुप्रिन्ट हो। अहिले त के हो भने तपाईँको पार्टीहरूले नै ब्लुप्रिन्ट थ्रो गर्नुपर्ने हो कि। अहिले त पार्टीहरूले नै यो जस्तो तपाईँ गगन थापालाई प्रेसिडेन्सियल यो प्राइम मिनिस्टरियल क्यान्डिडेट अगाडि सारेर त्यो उसको भिजन त पार्टीको भिजन हुनु पऱ्यो नि त होइन।
हो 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 हो
अब जस्तै तपाईँको राजसभा अगाडि आएको छ, एउटा भिजन त हुनु पऱ्यो नि त, ब्लुप्रिन्ट त हुनु पऱ्यो नि त। हामीले त ब्लुप्रिन्ट हेर्ने हो, हामीले त भिजन हेर्ने हो होइन।
हो हो हो।
त्यस्तै हरेक पार्टी छ नि, एमालेको पनि भिजन ब्लुप्रिन्ट त चाहियो नि त। त्यो नहुन साथ के हुन्छ भनेपछि अहिले जुन हामीले गाली गलोच देखिरहेको छ नि, गाली गलोच, अर्कालाई होच्याउने, अर्कालाई घिच्याउने जुन भइरहेछ नि, तपाईँ चाहिँ यदि एजेन्डाहरू छैन भने यही काम हुन्छ कि फेरि।
कस्तो नेता हो रवि लामिछाने तपाईँको नजर?
उहाँले के गर्न आउनु भएको थियो र कता कता हरायो जस्तो लाग्छ मलाई क्या।
ए
र उहाँलाई अहिले सबभन्दा गाह्रो पारिदिएको यो सजिलो छैन एउटा कुरा, मान्छेले गाली गर्छन् बोल्यो भने मान्छेले हो हामीलाई पनि भन्छन् केही न केही, तर जुन उहाँमाथि लागेका आरोपहरू छन् नि त्यो आरोप त सजिलो छैन नि त।
हो हो
किनकि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को जुन आरोपहरू आयो र गृहमन्त्री हुँदाखेरि पनि के थियो भने चाहिँ म कन्फ्युज देखेको थिएँ कि मैले, हो हल्ला गरेर उफ्रेर चाहिँ मन्त्रालय चल्दैन कि, चल्दैन त्यसले गर्दा हो यो।
हो, हल्लै गर्ने होइन मान्छे।
र मेरो जमानामा दुई वर्ष पहिला मैले एउटा लेख लेखेको थिएँ है, गृहमन्त्री पद भनेको अभिशप्त पद हो भन्ने मैले लेखेको छु, मेरो लेखेको छु एउटा, त्यो लेखेको छु मैले होइन। हेर्नुहोस् त त्यो पछि पनि कति गृहमन्त्री गए डामिएर भन्नुहोस् त, केही गृहमन्त्री मात्रै सर्भाइभ भएको छ नि त। गृहमन्त्री भनेपछि के भन्छ, बात लाग्छ कि, एकदम बात लाग्छ भन्छु म जहिले पनि।
मान्छे कुइरा काग जस्तै भइरहेछन् रवि लामिछाने नेपालको राजनीतिमा अहिले।
त्यही देख्छु म सब, यो धेरै जसोलाई त्यही देख्छु म, धेरै जसोलाई त्यही देख्छु म।
बालेन शाह कस्तो नेता हो तपाईँको नजरमा?
फेरि बालेन शाहको एउटा क्रेज छ कि, त्यो क्रेज मात्रै भएर हुँदैन नि त। क्रेज के हुन्छ भनेपछि क्रेज अहिले
होइन, त्यही त, किन क्रेज रह्यो बालेन शाह? महानगर केही राम्रो काम गरेरै छाप पर्यो होला, अथवा बालेन शाहप्रति मान्छे यसरी किन जबरजस्त आकर्षित भइरहेका छन् त?
मैले बुझेन, यो मैले तपाईँसँग पनि कुरा गरेँ, धेरैसँग पनि कुरा गरेँ मैले होइन, किनकि मैले कम्पेयर गर्दाखेरि तिनवटा मेयरको म कम्पेयर गर्थेँ कि, अब म त सुदूरपश्चिमको हो होइन, सुदूरपश्चिमको भएपछि क्लोजली मैले हेर्ने भनेको सुदूर धनगढीको मेयरलाई हो कि गोपी हमाललाई।
हो हो हो, गोपी हमाललाई
गोपी हमालले जुन काम गरेका छन् कहीँ पनि सुनिन्न र जति एसेसेबल छन्
उहाँ फेरि पाएर हल्ला गर्नुहुन्न उहाँ।
कहीँ पनि त्यति एक्सेसेबल मान्छे मलाई लाग्छ नेपालमा कोही पनि छैन होला।
हो, फेरि सहज सहज हो मान्छे।
जसले पनि एकदम जो अफिसमा गएर जो पनि भेटिदिन सक्छ, तपाईँले के समस्या पऱ्यो कल गर्नुहोस्, घरमा आइदिन्छ त्यो मान्छे होइन।
हो हो, मैले पनि सिंहदरबार भेटेको थिएँ एकचोटि, सहजै कुरा राख्नुभयो कि भइहाल्छ यताउता, भन्नाले टाइम छैन भन्छ नि त मान्छेले पहिलोचोटि भेट्दा त सहजै तरिकाले बोल्नुभयो।
हो एकदम ए बहुत सजिलो मान्छे, बहुत सजिलो, जसलाई छैन छैन छैन, एकदम सजिलो मान्छे। तपाईँले फोन उठाउने, जसलाई पनि भेटिदिने, नाम कहीँ पनि आउँदैन होइन।
हो।
अब बालनजी कस्तो भइदियो भने चाहिँ अब सोसियल मिडिया पनि होला होइन, अहिले फेरि युथहरू त के भने सोसियल मिडियामा बढी झुमिन्छन्, सोसियल मिडियाले पनि कति कुराहरू चाहिँ क्यारी आउट गरिदिन्छ कि यस्ता कुराहरू, त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई त।
गगन थापाको धेरै कुरा गर्नुभयो, गगन थापा कस्तो नेता हो यहाँको नजरमा?
होइन मलाई थाहा छैन, मैले खालि उहाँ कस्तो नेता मलाई थाहा छैन। एउटा त वाकपटु हो होइन, र हेल्थ मिनिस्टरमा हुँदाखेरि केही न केही उहाँले आउटपुट पनि देख्यो, जुन के इक्जाम्पल दिएँ नि तपाईँलाई हेल्थमा गर्नुभएको कामहरू। अब उहाँले ब्लु प्रिन्ट लिएर आएर त्यो ब्लु प्रिन्ट सक्सेस हुन्छ कि हुन्न त्यो त भोलिको दिनको कुरा हो नि त।
भने गगन यहाँको नजरमा भिजनरी लिडर चाहिँ हो।
होइन म भन्दैन अहिले पनि त्यो, म भन्दैन अहिले पनि होइन।
ए ब्लु प्रिन्ट छ भन्नुभयो नि त अघि,
ब्लु प्रिन्ट हुँदैमा के हुन्छ, जस्तो मेरो मसँग कुनै ब्लु प्रिन्ट भिजन हो, तर भिजन अप्लाई गर्दाखेरि त्यो भिजन अप्लाई हुन्छ कि हुँदैन त्यो चाहिँ अर्को कुरा हो कि।
ब्लु प्रिन्ट भनेको एक ढङ्गको भिजन त हो नि त।
जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा पुलिस, जस्तै पुलिस हेडक्वार्टर, पुलिसको पनि त रणनीति छ नि त होइन, पुलिसको पनि रणनीति छ।
ए ए
म आरएनडीमा पनि काम डाइरेक्टर भएर पनि काम गरेँ आरएनडीमा। त्योपछि हामीहरूले के गर्यौँ भने तपाईँको करिब करिब 5 वर्ष पुगेपछि पुलिसको जुन यो रणनीति छ नि त्यस्तो रिभ्यू गऱ्यौँ कि। रिभ्यू गर्दाखेरि के देख्यो भनेपछि, किनकि रणनीति भएर हुँदैन कि रणनीति फुलफिल गर्नको लागि तपाईँसँग त्यही किसिमको साधन स्रोत रकम लगायत धेरै कुराहरू चाहिन्छ कि होइन। र त्यसको सक्सेस रेट हामीले रिभ्यू गर्दाखेरि तपाईँको बिलो 40% थियो कि।
भन्नाले गगनले कुनै एउटा भिजन दृष्टि अथवा भनौँ न कहाँ पुग्ने भन्ने कुरा देखेका छन्, तर त्यो कसरी जाने भन्ने कुरा चाहिँ उनको अहिले पनि आएको छैन भनौँ।
होइन, कसरी जाने होइन, जाने भने क्लियर छ।
ए ए हो, त्यो सफल हुन्छ कि हुँदैन भन्ने शङ्का छ।
भोलि दिन रणनीति अप्लाई गर्दाखेरि त्यो हो, त्यो शङ्का किनभने तपाईँको रणनीति भएर मात्रै हुँदैन। रणनीति फुलफिल गर्नको लागि तपाईँसँग त्यही किसिमको म्यान पावर चाहिन्छ, रणनीति फुलफिल गर्नको लागि त्यही तपाईँलाई त्यही किसिमको रिसोर्सहरू चाहिन्छ र त्यही किसिमको तपाईँलाई इन्भाइरोमेन्ट पनि चाहिन्छ कि।
हो।
अब रणनीति छ, अब यी कुराहरू भइदिएनन् उहाँसँग, उहाँले गलत मान्छेहरूको टिम बनाइदिनु भयो कहीँ त चल्दैन फेरि होइन।
ए त्यो अनुसारको रिसोर्सहरू छ कि छैन अथवा कार्यान्वयन पक्ष कस्तो छ?
सबभन्दा इम्पोर्टेन्ट म्यान पावर हो नि। अब भोलि दिन के छ, जुन वरिपरि तपाईँसँग भएका मान्छेहरू छन् नि, ती मान्छे त्यो रणनीति अप्लाई गर्ने हैसियत लियाकतका छन् कि छैनन्, सबभन्दा महत्त्वपूर्ण त म्यान पावर हो नि त।
हो हो।
त्यो त भोलिको दिनले देखाउँछ क्या, त्यो
भनेपछि देश बनाउने ब्लु प्रिन्ट चाहिँ सब गगनसँग होइन?
उहाँसँग छ, त्यो चाहिँ भन्नुपर्छ हामीले, त्यो लुकाउनु पनि हुँदैन कि। त्यो फेरि यदि कोहीसँग छ भनेपछि छ भन्नु पऱ्यो नि त, छैन भने छैन भन्नु पऱ्यो।
हो हो।
अब हामीले देखेर थाहा छ भनेपछि छ।
हर्क साम्पाङ कस्तो नेता तपाईँको नजर?
उहाँ चाहिँ श्रममै विश्वास गर्ने मान्छे हो होइन। अब कतिले डर, कतिले को भन्थ्यो कि यदि काहीँ भोलि दिन काठमाडौँमा आएर प्रधानमन्त्री भइदियो भने सबलाई फरुवाले खनाउँछ भनेर भन्थ्यो कि, त्यो बारी पकाउँछ भनेर भन्थे होइन। त्यो चाहिँ रमाइलोको कुरा भयो। तर मेहनती मान्छे हुन् होइन, मेहनती मान्छे हुन्, जमिनका मान्छे हुन् तिनी। र एउटा के हुन्छ भनेपछि भोलिको दिन प्रेसिडेन्सियल क्यान्डिडेट भनेको तपाईँको त्यो जमिनको मान्छे भनेर मात्रै हुँदैन कि, त्यहाँ भनेको तपाईँको छिमेकी यो विश्व राजनीतिसँग तपाईँले सरकार के भन्छ डायलग गर्नुपर्ने हुन्छ, सम्बन्ध राख्नुपर्ने हुन्छ, डिप्लोमेसी कुराहरू हुन्छन्, व्यवहारका कुराहरू हुन्छन्, सहनशील हुनुपर्छ। उहाँ फेरि सहनशील पनि हुनुहुन्न, खुइलाइदिनुहुन्छ मान्छेलाई होइन। र कति कुरामा तपाईँ चुप लाग्नुपर्ने हुन्छ डिप्लोमेसीहरूमा होइन, मन नपरी पनि रिस उठे उठे पनि तपाईँले यो पाइताला मुनि राख्ने भन्छ रिसहरू, धेरै कुराहरू चाहिन्छ कि। उहाँ छ, उहाँमा के क्वालिटी छ, यदि त्यही क्वालिटीमा उहाँले चाहिँ युज गर्यो भने भोलिको दिन उहाँले काम गर्न सक्नुहुन्छ कि। तर राष्ट्र प्रमुख भनेको सामान्य कुरा, यो सरकार प्रमुख सामान्य कुरा होइन कि, जो पनि त्यसले सक्दैन त्यो कुरा।
हर्क साम्पाङले त्यसो भए भू राजनीति अन्तर्राष्ट्रिय विषयहरू जसरी अगाडि आइरहेको छ ती कुराहरू बुझ्नु भएको छैन?
सजिलो छैन हुन्न उहाँलाई सजिलो हुँदैन कि, किनकि यो जस्तो भोलि त तपाईँले मोदीसँग डायलग गर्नु पऱ्यो भने तपाईँ त्यही किसिमको तपाईँको चाहिन्छ कि। र राजनीति फेरि राजनीतिकले गर्नुपर्छ, किन भन्छ भने यिनीहरू टलरेन्स हुन्छ कि राजनीतिकहरूमा। जस्तै भन्नुहोस्, तपाईँले अहिले 10जना मान्छे भेट्न सक्नुहुन्छ, मलाई 5जना मान्छे आएर भेट्नु त मलाई इरिटेसन हुन्छ कि। अब शेरबहादुर देउवाले तपाईँले गाली गर्नुहुन्छ होला या केपी ओलीलाई गाली गर्नुहुन्छ होला, शेरबहादुर देउवाले दिनमा 200-300 मान्छे भेट्छन् भन्नुहोस् त, त्यो पनि अलग अलग तरिकाका मान्छे, कोही पैसा माग्न आएको होलान्, कोही टिकट माग्न आएको होलान्, कोही के माग्न आएको होलान्, माग्ने बाहेक के पनि हुँदैन भन्नुहोस् त। ती पनि सामान्य व्यक्तिहरू होइनन् कि, केपी ओली यीहरू सामान्य व्यक्ति होइनन् कि, तिनीहरू होइनन् ती पनि।
हजुर। शेरबहादुर देउवा कस्तो नेता?
उहाँले देखाउन सक्नु भएन कि जति मौका उहाँले पाउनुभयो, जति उहाँले समय पाउनुभयो देखाउनु भएन।
कतिपयले सोझो इमान्दार भन्छन्, त्यस्तो हो त?
होइन, इमान्दार सोझो होला नि, तर फेरि धेरै जसो करप्सन फेरि उहाँ र उहाँको परिवारसँग जोडेको छ नि त होइन, कुनै व्यक्ति भन्न जाउँ हामीहरू जोडेको छ र टार्गेट पनि हुनुहुन्थ्यो र सबभन्दा बदनाम पनि जुन यो फेज आउट हुनुभयो नि यो इलेक्सनले, यो के भन्छ अस्तिको आन्दोलनले उहाँले फेज आउट हुनुभयो नि त, त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ हेर्दा हुन्छ जस्तो लाग्छ मलाई।
ए हो। उहाँ अब 5-6 चोटि प्रधानमन्त्री बन्नुभयो, तर इमान्दार भएर मात्रै प्रधानमन्त्री हुन त गाह्रो होला नि होइन? केही न केही चलाखी त अपनाउनु पर्ला, रणनीति हुनु पर्ला होइन?
होइन, सजिलो हुँदैन। होइन, इमान्दार तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस् त?
भन्नाले सोचे जस्तो सोझो इमान्दार केही न केहीको त होइन होला नि त शेरबहादुर देउवा पनि होइन?
होइन, पहिलादेखि नै यदि उहाँको कुरा गर्नु भनेपछि जुन सांसद खरिद बिक्रीमा सबभन्दा बढी बदनाम उहीँ हुनुहुन्थ्यो नि त, चाहे त्यो ब्याङ्कको पुऱ्याएको कुराहरू होला, या होटलमा राखेको कुराहरू होला, उहाँहरूकै इन्भल्भमेन्ट छ नि त। के सांसद तपाईँले जब खरिद बिक्रीमा लाग्नुहुन्छ भनेपछि के सित्तीमा आउँछ सांसद भन्नुहोस् त, सित्तीमा आउँछ भन्नुहोस् त?
ओहो।
ती त भनेको जम्मै करप्सनका इस्युजहरू नि, करप्सनसँग जोडिन्छ नि त्यो इस्युजहरू। त्यसले गर्दा त्यस्ता कुराहरूले म इमान्दारी म मान्दैन। फेरि
प्रचण्ड कस्तो नेता मलाई?
उहाँको थाहा हुन्न, फेरि उहाँको थाहा हुन्न, बिहान एउटा हुन्छ साँझ अर्कै हुनुहुन्छ कि।
ए
दिनमा यदि उहाँलाई तपाईँले दिनभरि फलो गर्नुभयो भने बिहानदेखि साँझसम्म उहाँले के के कुरा गर्नुहुन्छ थाहै हुन्न, उहाँ बुझ्नै गाह्रो छ, उहाँलाई बुझ्नै गाह्रो छ।
बुझ्नै गाह्रो छ। रहस्यमय भन्नुभयो कि गतिशील भन्नुभयो कि छेपारे भन्नु खोज्नुभयो कस्तो?
होइन, गतिशील मान्दैन, यो गतिशीलता होइन, यो गतिशीलता होइन कि बिहान एउटा कुरा गर्ने साँझ एउटा कुरा, त्यसलाई गतिशीलता मानिन्न कि, गतिशीलता मानिन्न कि त्यसले रङ फेरि फेरि गर्नुहुन्छ।
रङ फेरे फेरे गर्ने भन्नु खोज्नु।
उहाँ कहिले के भन्नुहुन्छ थाहै हुन्न, उहाँ गर्दा गर्दा के भन्नु पार्टीको नामै फेरिदिनु उहाँले पार्टीको नाम फेरिदियो उहाँले होइन। त्यसले गर्दा यसलाई गतिशीलता भनिन्न कि, यो डाइनामिजम होइन, यो डाइनामिजम यो होइन कि, डाइनामिजम यो होइन।
यो डाइनामिजम होइन है। हजुर, अब बालेन शाहको कुरा गर्दा यो जस्तो यो कमल मालपानी भन्ने यो सुर्तीजन्य गुड्का होइन, अरू पान पदार्थहरू उत्पादन गर्ने करेन्ट चाउचाउका मालिक, उद्योग सञ्चालन गर्ने मालिक रहेछन्। उसैले दिएको 8 करोड गाडी, कति बेला बुलेट प्रुफ भन्छन्, अब बुलेट प्रुफ हो कि होइन त्यो त थाहा भएन, तैपनि त्यत्रो करोडौँ गाडी उनले दिएको गाडी चढ्नुमा, उनले सहज स्वीकार गर्नुमा अथवा उपहार जस्तै त होला, त्यो चढ्नुमा के देख्नुभयो? यिनले जसरी महानगर प्रमुख हुँदा चाहिँ ए पान गुट्का केही खान पाइँदैन भन्दै अभियान चलाएका थिए, निषेध पनि गरेका थिए, फेरि त्यही उत्पादन गर्ने मालिकको अहिले गाडी चढेका छन्, कसरी हेर्नुभयो यसलाई?
होइन, मान्छेले शङ्का गरे, मलाई थाहा छैन यो तपाईँले 4 करोड 8 करोड भन्नुभयो, अब दाम हो 4 करोडदेखि मैले पनि टाइप गरेर हेर्दाखेरि त्यो मोडल 4 करोड देखिन्छ, अब हो कि होइन मलाई पनि थाहा छैन होइन।
कोहीले 4 करोड भन्छन्, ए 4 करोड रहेछ त्यसको।
अब व्यक्तिहरूले कुरा गर्दाखेरि अब नगरपालिकामा पनि काम गरेका नजिक नगरपालिकासँग नजिक भएका मान्छेसँग कुरा हुँदाखेरि पनि उनीहरूले के भन्थ्यो भने काहीँ न काहीँ यो सीताराम टबाको छ नि, त्योसँग जोडिएको करेन्ट तबाको छ नि त, करेन्ट गुट्खा त्यसकै हो क्या भाइ, सीतारामसँग जोडेको इस्युलाई जुन तपाईँले भन्नु त्योसँग जोडेर लेखे भन्छन् तिनीहरू होइन।
हो हो।
अब त्यो कुरा सही हो कि होइन कि, सही हो नभए तापनि भए तापनि चुनाव बेला विवाद त आयो नि त,
तर फेरि होइन, कमल मालपानी फेरि नागरिकता विषयमा प्रश्न उठेको, करछलीमा पनि मुद्दा परेको भन्ने कुराहरू आइरहेको छ भनेपछि।
त्यो चाहिँ छुट्टै छोडिदियो। अब त्यो चाहिँ नागरिकता विषय भयो। अर्कोतिर हामी यो मालपानीहरूलाई पनि हेरौँ कि अहिले नेपालका ठुला उद्योगपति पनि हुन् कि हामीले हेर्ने भने तपाईँको होइन विचार विवादमा जोडिए, अब नागरिकताको इस्यु होला, गाडी दिएको होला, एउटा कुरा भयो। अहिले भैरवातिर हामीले हेऱ्यौँ भने तपाईँको त्यो करेन्ट ब्रान्डहरू चाउचाउ लगायतका,
अहिले त लोकप्रिय छ नि युवा पुस्तामा त यो चाउचाउ त।
चाउचाउ मात्रै होइन कि तपाईँको जुन किसिमले उनीहरूले बाहिर एक्सपोर्ट गरिरहेछन् या जुन किसिमले उनीहरूले के भन्छ यो नोकरीको कुराहरू छ या जुन किसिमको ट्याक्सेस राज्यलाई करहरू तिरिरहेछन्, त्यो भए पनि कुरा छैन।
ए हो, नेपालको अर्थतन्त्र ठुलो टेवा पनि पुर्याएको छ नि।
हामीले फेरि गाली मात्रै गर्न गरिबनु हुँदैन कि मालपानी भनेको तपाईँको अलिकति प्रोमिसिङ बिजनेस ग्रुप हो कि, ठुलो ग्रुप हो त्यो होइन।
हो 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 हो।
यस्तो बेलामा गाडी उहाँले दिनु पनि हुन्थेन र मान्छेहरूले शङ्का के के गरे भने तपाईँको उहाँको जुन तमाकुसँग जोडेर पनि हेरे र लिनेले पनि लिनु हुन्थेन गाडी, यो आयो नि त विवाद।
तर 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 बालेन शाहले उहाँहरूबाट यसरी उपहार लिँदै गर्दाखेरि भोलि सत्तामा पुगे बालेन शाह कथम कदाचित भने उनीहरूकै सेवामा काम गर्नु पर्ला भनेपछि
र मान्छेले त्यही भने होइन। एउटा के हुन्छ भने हामीले अर्कोतिरबाट पनि बुझ्नुपर्ने हुन्छ कि नेपालमा मात्रै होइन, ग्लोबली तपाईँ हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस् त, अमेरिकामा करोडौँ डलर डोनेसन दिएका छैनन् यो
एलन मस्कले कति अब रातो कार के के दिएको थियो ट्रम्पलाई होइन, ट्विटर एपका मालिक कतारले नै अब प्लेन किनिदिएको छ हो डोनाल्ड ट्रम्पलाई।
होइन दिए एउटा हो। यसमा के हुन्छ हो किनिदिएका छन्। यो के हुन्छ भनेपछि पोलिटिकल पार्टी आफूले मन पराएका मान्छे चुनावमा सहयोग गरेर भोलि चाहिँ सत्तामा आयो भने business friendly policy, business friendly तपाईँको बनाइन्छन् भन्ने लोभ हुन्छ, त्योसम्म ठिक हो।
ए मान्छे सहयोग दिनु चाहिँ नराम्रो होइन, होइन सहयोग गर्नु चाहिँ हो, ओपनली हो, खुला हृदयले, भोलि सहयोग होस् नहोस्
ओपनली यदि खुला हृदयले हो, भोलि तपाईँले ओपनली इलेक्सनलाई खुला रूपमा तपाईँले सहयोग गर्नुहुन्छ भने ठिकै हो त्यो।
हो।
किन ठिक हो भनेपछि पोलिटिकल पार्टीहरूको स्वार्थ हुन्छ नि, यो के भन्छ उसको स्वार्थ हुन्छ नि त। व्यापारीले राज्यको राजस्व बढाउनको लागि त्यही किसिमको नीति बन्यो भने, त्यही किसिमको ऐन कानुन बन्यो भने, त्यही किसिमको व्यापार प्रमोसन भइदियो भने होइन, त्यो चाहिँ ठिक पनि हो।
हो हो
तर यसरी गोप्य रूपमा पैसा दिएर, गोप्य रूपमा गाडी दिएर भोलि दिन फेरि अर्थ मन्त्रालयले मुसाले तार काटेको होइन भन्नुहोस् त, त्यस्तो तार कटाई यदि मुसाहरू हुनु भनेपछि त्यो चाहिँ डरलाग्दो फेरि
हो हजुर। भनेपछि अब यो सामान्य रूपमा लिँदा पनि हुन्थ्यो होला, यसलाई अतिरञ्जित गरियो बालेन शाहले गाडी पाएको कुरा, चढेको कुरा, ए सामान्य चाहिँ होइन, प्रश्न चाहिँ उठ्नै पर्थ्यो होइन, भावी प्रधानमन्त्री भनिएको छ।
होइन। सामान्य चाहिँ होइन, यो सामान्य चाहिँ होइन। प्रश्न भाइ यो प्रश्न चाहिँ उठ्नुपर्छ, किनकि कुनै विवादित काम उहाँसँग जोडेको विषयको व्यक्तिले दिएछ भने त्यहाँ चाहिँ तपाईँ यो चाहिँ विवादकै विषय हो क्या यो
बालेनले चढेको यही गाडीका विषयलाई केही सञ्चारकर्मीहरूले सायद काठमाडौँमै कहीँ हुनुपर्छ अथवा उनको चुनावी दौरान अहिले देशव्यापी दौडा छ उनको होइन, विभिन्न ठाउँमा आमसभा पनि भइरहेको छ राजसभाको, उनी फेरि पार्टीको वरिष्ठ नेता र आकर्षणको केन्द्र नै बालेन शाह छन्।
हो।
हजुर। अनि बालेन शाहलाई चाहिँ अनि यो गाडी के हो, तपाईँको यो गाडी कसले दियो के हो कसो हो भन्दाखेरि उनी बोल्दै बोलेनन् के, यो कसरी हेर्नुभयो, यो नाजवाब भयो क्या उनी?
होइन के त्यही भएर त मैले भने नि, जस्तै अमेरिकन इलेक्सनमा जुन पैसा दिएका छन्, लिनेले पनि दिएको भन्छ यति पैसा, दिनेले पनि यति दिएको भन्छ होइन।
हो हो, होइन यिनी बोल्नु पर्दैन, प्रधानमन्त्री राष्ट्रको अभिभावक बन्ने भनेर पात्र त्यसरी चित्रित गरिएको छ अनि उनी एन्सरेबल छैनन्।
यहाँ पनि बोल्नु पर्थ्यो, त्यो हुनसाथ के हुन्छ भनेपछि भोलिको दिन फेरि त्यो सत्तामा गएपछि यस्तै हरकतहरू हुन्छन्।
भनेर तपाईँको बढी के भन्छ चाहिने नचाहिने स्वार्थमा चाहिँ खेल्छन् भनेर मान्छेले शङ्का गर्ने त्यही बाटो हो नि त, फेरि त्यही ठाउँ हो नि त फेरि।
हो, जवाबदेही अथवा भनौँ न एन्सरेबल अथवा होइन अकाउन्टेबल चाहिँ हुनैपर्छ।
हो, अकाउन्टेबल चाहिँ हुनुपर्छ, अकाउन्टेबल चाहिँ हुनुपर्छ कि यसमा हुनुपर्छ।
अब जाँदा अन्त्यमा के छ, यो निर्वाचन भयो भने को पार्टी अगाडि आउला, के छ तपाईँको विश्लेषणले के भन्छ?
होइन भन्नु एउटा चाहिँ भन्न सकिनँ कि मलाई सबभन्दा रमाइलो के लागिरहेछ भनेपछि अहिले रास्वपा रमाइलो लागिरहेछ कि रास्वपा किन
होइन, पहिलो पार्टी दुई तिहाई ल्याउँछौँ हामी त 151 ल्याउँछौँ भन्दैछन् रासोपाले। 151 सिट आउँछ रासोपाको मल्लज्यू?
होइन, यसमा हामीले के बुझ्नुपर्छ भनेपछि रास्वपामा त्यो मोमेन्टम थिएन, बालेन आएर एउटा मोमेन्टम चाहिँ क्यारी ओभर गरिदिएका छन् यिनले होइन, मोमेन्टम त आएको छ नि त। एउटा समस्या के हुन्छ भनेपछि 1.5-2 महिना यो मोमेन्टम चाहिँ क्यारी गर्न सक्छ नि सक्दैनन् यिनीहरूले, एउटा कुरा त्यो भयो होइन। मोमेन्टम क्यारी गर्न सजिलो हुँदैन कि 1-1.5 महिना एकदम गाह्रो हुन्छ, एउटा कुरा त्यो।
हो
र अब के छ भनेपछि जुन ठुला पार्टीहरू छन् नि यो मोमेन्टम त देखे नि यिनीहरूले, नेपालगञ्जमा देखे होइन, पूर्वमा देखे, सुदूरपश्चिममा देखे, पहाडमा पनि देखिरहेको छन् त्यो मोमेन्टमहरू होइन।
हो,
त्यो मोमेन्टम चाहिँ ब्रेक गर्न खोजिरहेको होला यिनीहरूले। र मलाई अहिले आएर के लाग्न थाल्यो भनेपछि रास्वपालाई नै भारी हुन्छन् कि जस्तो लाग्छ मलाई भोलिको दिन के बालेन होइन, बालेन नै भारी हुन्छ जस्तो लाग्छ मलाई के हो।
ए धेरै सिट आयो भने ए बालेन नै ए
यो त कस्तो भइदियो भनेपछि बालेन आएपछि त यिनले पनि सोचेका थिएन जस्तो लाग्छ मलाई होइन,
नबोक्नु नबिसाउनु भने जस्तै के?
त्यस्तो भयो जस्तो लागिरहेछ। अहिले मैले हेर्दाखेरि कस्तो देखिरहेछ भनेपछि यो 5 किलोको जिउमा 20 किलोको टाउको राखिदिए जस्तो लागिरहेछ मलाई के, किनकि कता कता यो रास्वपाका मान्छेहरूबाट पनि त्यो कुरा कता कता सुनेको जस्तो लागिरहेछ मलाई हो, किनकि आइरहेछ त्यो कुराहरू भारी हुन्छन् कि यो।
ए अहिले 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 हो
र मैले तपाईँलाई भनेँ नि हो, बालेनलाई थेक्न सक्ने अवस्था हुन्छ कि।
भन्नाले थेक्न नसक्ने अवस्था हुन सक्छ।
अहिले तपाईँ भन्नुहोस् त, योभन्दा पहिला त रास्वपाका जुन 5-7 जना मेजर लिडर थिए नि, को कहाँबाट चुनाव लड्थ्यो हामीलाई मुख जवानी थाहा हुन्थ्यो कि।
ओहो,
अहिले रवि कहाँबाट लडेछन् तपाईँ 5 जनालाई सोध्नु, एकजनाले मुस्किल एकजनालाई भन्ला, चुनाव क्षेत्रमै थाहा छैन कि रविको चर्चा छैन, रवि हराएको छन् या काठमाडौँमा यिनका ठुल्ठुला मान्छेहरू लड्दैछन्, को कहाँबाट लड्दैछन् त्यो पनि थाहा छैन कि।
सो चर्चै छैन रविको अहिले। रवि नै हराएछन् बालेन आएपछि होइन, रवि हराइरहेछन् अहिले, खालि बालेन मात्रै।
बालेन छ, बालेनको वेभ छ। र सबभन्दा गाह्रो के हुन्छ, मैले तपाईँले मोमेन्टमको कुरा गरेँ नि, यो मोमेन्टम क्यारी गर्न सजिलो हुँदैन कि। मोमेन्टम चाहिँ आएको छ है, एउटा कुरा त्यो मोमेन्टम चाहिँ क्यारी हुन सक्छ कि सक्दैन एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि जुन यो मोमेन्टम, जुन यो मास आएको छ नि, यो भोटमा चाहिँ कन्भर्ट गर्नको लागि यिनीहरूले कन्भिन्स गर्न सक्छ कि सक्दैन, त्यसले मात्रै भर गर्छ।
तर हजुर
र मलाई लाग्दैन यो जुन भन्छ नि तपाईँको यो मेजोरिटी गभर्मेन्ट रास्वपाको आउला भनेर भन्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ अहिले पनि लाग्दैन।
जस्तो भिडले मात्रै शासन गर्ने त होइन, अर्को कुरा ब्लु प्रिन्टका कुराहरू, भिजनका कुराहरू पनि आइरहेका छन्। जस्तो प्रचण्डले पनि हिजो अब बालेन शाह, अब हर्क साम्पाङ भने चाहिँ गणतन्त्रको बगैँचामा फुलेका सुन्दर फुलहरू हुन् भने, तर अहिले चाहिँ उनले पनि के भनेको छ भने अलिकति भूराजनीतितर्फ मेरो सङ्केत, अहिले चाहिँ उनीहरू अब यो स्टन्टको भरमा होइन, लोकप्रियताको भरमा मात्रै केही गर्न सकिँदैन, नीति सिद्धान्त विचार केही छैन, यिनीहरूको केही हुँदैन, घन्टी बजाएर मात्रै केही हुनेवाला छैन, नीति सिद्धान्त विचार छैन भन्ने कुरा। अर्को कुरा यिनीहरूलाई विदेशीले मिलाइदिएको अथवा विदेशीले जबरजस्त कसैलाई चाहिँ देवत्वकरण गरिरहेको छ भनेर सङ्केत गरे। रवि बालेनहरू चाहिँ विदेशीको चङ्गुलमा छन् अथवा भूराजनीतिक कारण यिनीहरूलाई जबरजस्त लोकप्रिय बनाइराखेको छ, त्यो ढङ्गले अभ्यास भइरहेको छ भन्ने उनको सङ्केत थियो। तपाईँले के देख्नुहुन्छ, रवि बालेन मिलाउन कुनै न कुनै यो आन्तरिक कारण मात्रै होला कि बाह्य कारण पनि छ?
होइन, यसमा यो मान्छेहरू धेरै सघाएको रहेछ। सबभन्दा पहिला त हामी के हेरौँ भनेपछि तपाईँको मेजर, किनकि आन्दोलनपछि पनि पुराना अनुवादलाई चाहिँ फेज आउट भएर नयाँ खोजिरहेको थियो नि त। अब मेजर पार्टीमा त खालि कङ्ग्रेस मात्रै गयो नि त, कङ्ग्रेस त होल नयाँ छ कि, त्यसले गर्दा त्यसको बेनिफिट चाहिँ उसले पाउँछ पनि।
हो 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 हो
र जुन तपाईँले भन्नुभएको कुरा के छ भने तपाईँले कुनैको नाम नलिउँ कि, तपाईँले आफै उ गर्नुहोस्, मान्छेहरूले आफै अनुमान गरून्, यो डिबेट पनि भइरहेछ कि पोलिटिकल पार्टीहरूमा पोलराइजेसनहरू भएको छ।
हो
पोलराइजेसन पनि तपाईँको एकदमै एबनर्मल पोलराइजेसनहरू छ कि।
हो हो हो
अस्तिसम्म तपाईँको यी स्टालिनका सन्तानहरू आगो लाउने भन्ने मान्छे पनि त्यहीँ गएर मिलेका छन् होइन, माओवादी आन्दोलन गरेर आएको मान्छे पनि त्यहीँ मिलेका छन् भनेपछि। र यो बिचमा जस्तै बाबुरामजीको कुरा गरौँ न हामीहरू, सबभन्दा बढी यदि इन्डियाको कुनै मुभमेन्टहरू भइरहेको छ, बाबुरामजीको मुभमेन्ट भइरहेछ कि, उहाँ पनि आएर यता मिल्नु भएको छ। अर्कोतिर हामीहरू आजपामा गएर मिलेका पनि व्यक्तिहरू हेरौँ हामीहरू होइन। त्यसले गर्दाखेरि के छ भनेपछि व्यक्तिहरूलाई शङ्का त्यहाँ छ कि विचार।
होइन, बालेन शाहको एकदमै खुङ्खार विरोधी डाक्टर अमरेश कुमार सिंह अहिले बालेन शाहले यदि चुनाव जितेनन् अथवा बालेन शाह प्रधानमन्त्री भएनन्, गगन थापाले चुनाव हारेनन् भने म आत्मदाह गर्छु भनिरहेछन्। बालेन शाहले हिजो यो सिंहदरबार जलाएको विषयमा यताउता गर्दाखेरि उनले अगाडि त्योभन्दा अगाडि नै सक्छौ भने सर्वोच्च अदालत भत्काएर देखाऊ, सर्वोच्च सक्छौ भने सिंहदरबार भत्काएर देखाऊ भनेर त्यो बालेन शाहले त्यो सिंहदरबार जलाउने कुरा गर्दा उनी आक्रामक भनेर बनाएको थिए। अहिले फेरि बालेन शाहको देवत्व गरिरहेको छ, म आत्मदाह गर्छु बालेन शाह प्रधानमन्त्री भएनन् भन्दैछन् डाक्टर अमरेश कुमार। हिजो कुनै कङ्ग्रेस पछि स्वतन्त्र भए, फेरि अहिले राष्ट्रसभामा प्रवेश गरे। के यो तपाईँले भने जस्तै यो सबैको यो के हो यो, कसरी यो मिलन भइरहेको छ, आश्चर्य चाहिँ छ।
होइन, त्यसैले मैले भने त्यो
या तपाईँले भन्छ नि एबनर्मल जस्तो छ यो, होइन, सामान्य छैन यो।
एकदम हो छैन। मैले तपाईँलाई भने नि कुनै व्यक्तिको नाम लिनुभन्दा पनि धेरै नामहरू छन् कि यी पोलराइज भएको छ नि त, विचारै नमिल्ने, एकअर्कालाई देखि नसहने, एकअर्कालाई सहँदै नसहने मान्छेहरू छन् नि, एक ठाउँ पोलराइज भएको, यो चाहिँ स्वाभाविक होइन कि यो स्वाभाविक, यो पोलराइजेसन स्वाभाविक हो जस्तो मलाई चाहिँ लाग्दैन।
हो, यो स्वाभाविक चाहिँ होइन, होइन?
यसबारेमा चाहिँ हामीले बोली पनि रहेको छौँ होइन, यो पोलराइजेसन स्वाभाविक होइन, बिल्कुल होइन। अब जस्तै आज हेर्नुहोस् न, प्रभुजीकै कुरा गरौँ न, प्रभुजी चिन्जान भन्छ कि मेरो, फेरि प्रभुजी भनेको त माओवादीबाट छुटेर
हो, एमाले हुँदै अनि अहिले आम जनता पार्टी पुग्यो।
आज ऋषिजी भनेको, ऋषिजी त ऊ हो नि त, फेरि कङ्ग्रेसी हुन् क्या ऋषिजी।
हो
ऋषिजी कहाँ गएर मिल्नु भएको
हो हो, भरे प्राइम टाइम्स टेलिभिजनको मालिक भयो, पत्रकार भने होइन।
हो, कहाँ गएर मिल्नु भएको छ। त्यसले गर्दाखेरि के भने चाहिँ यी कुराहरूमा व्यक्तिहरूले शङ्का गरिरहेछन्, शङ्का गरिरहेछन्। अब हामीलाई पनि शङ्का हुन्छ
ऋषि धमालको फेरि हेर्नुहोस् त यो चुनावी प्रचार,
होइन, रमाइलो छ। ऋषिजीको के हो भनेपछि ऋषिजीले एउटा मोमेन्टम चाहिँ क्यारी गरेका छन् क्या, त्यहाँ रमाइलो छ होइन।
कहिले कुखु बोकेका छन्, कहिले के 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 पकाएको छन्, कहिले ड्राइभर जस्तो गरिरहेछन्, कहिले रोइरहेछन्, गरेका छन्, कहिले हाँसिरहेछन्।
होइन, रमाइलो छ ऋषिजीको। फेरि ऋषिजीमा के क्वालिटीहरू पनि छ, ऋषिजीमा हामीले तारिफ पनि गर्नुपर्छ क्या ऋषिजीको, कि त्यो जो पायो त्यसले गर्न सक्दैन नि। फेरि सर्टन एरियाजहरू के हुन्छ भने तपाईँको सेलिब्रिटीलाई मन पराउने ठाउँहरू पनि हुन्छ कि होइन। ऋषिजीलाई तपाईँ मान्नुहोस् नमान्नुहोस्, यदि हाम्रा मुभीका कुनै सुपरस्टार छन् भनेपछि मिडियाका सुपरस्टार ऋषिजी होइनन् भन्ने भन्न मिल्दैन कि हामीहरूले फेरि होइन, सुपरस्टारै हुन् कि उनी पनि सुपरस्टारै हुन् होइन।
हो हो हो,
मैले भनेको छु तपाईँ पोलराइजेसन जुन छ नि, एबनर्मल पोलराइजेसनहरू धेरै ठाउँमा देखिरहेको छ कि, त्यसले गर्दा अब तपाईँ हामीले माथि कुरा गरेर होइन कि यो बहस चाहिँ भइरहेछ नि त, जरुरी पनि छ र बहस पनि भइरहेछ, यो बहस पनि भइरहेछ, हरेक मिडियामा बहस हुन्छ, लेखेको प्रिन्टमा भइरहेछ, टिभीमा भइरहेछ, सञ्चार माध्यममा भइरहेछ, हर ठाउँमा बहस भइरहेछ फेरि यो।
हजुर, यो बस हुन जरुरी पनि छ। मैले जहाँ जाँदै भन्दा नि एक दुईवटा प्रश्न बाँकी छ तपाईँलाई, त्यस्तो उत्तर त बाँकी छैन, ठिक छ।
हजुर हुन्छ, केही छैन, केही छैन,
मैले भन्नु खोजेको चाहिँ तपाईँ अनुसन्धान अधिकृत भएर काम गरिसक्नु भएको छ।
हजुर
रवि लामिछानेको मुद्दा चाहिँ यो बिचमा सरकारले मानवाधिकार मार्फत फिर्ता लिने निर्णय गर्यो, जस्तो सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको विषयमा। हुन्छ, पानी खानु न।
होइन, केही छैन, केही सोध्दै गर्नुहोस् न, केही छैन।
हो, हुन्छ। अब रवि लामिछानेको यो मुद्दा सहकारी ठगी मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा चाहिँ सरकारले मानवाधिकार कार्यालय मार्फत फिर्ता गर्ने निर्णय गर्यो। यो विरुद्ध फेरि सर्वोच्च दुई तिनवटा रिटहरू परेको छ, सायद सुनवाई छिटै हुने भन्ने कुराहरू आइरहेछ, पेशी चाहिँ सरिराखेको छ। तपाईँले कसरी हेर्नुभयो? अब यत्रो मुद्दा चलिसकेको अदालतमै न्यायिक निरूपण भएको भए रविका लागि पनि एउटा गौरवको विषय, प्रतिष्ठाको विषय बन्थ्यो होला। ओहो, अदालतबाटै सफाइ पाए पनि अदालत पनि सफाइ दियो भन्ने हुन्थ्यो होला। तर सरकार जेनजी आन्दोलन जसरी परिवर्तन भयो, उनी अब कारागारबाट भएको भन्ने पनि ट्याग लाग्यो। यो बिचमा उनको रवि लामिछानेको यो सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा फिर्ता हुनु चाहिँ कत्तिको गम्भीर विषय हो, कसरी हेर्नुभयो यहाँले?
होइन, एकदम गम्भीर विषय हो, किनकि एउटा चिज हामीले के बुझ्नु पर्छ, मलाई के लाग्यो, मलाई लागेको है पर्सनली, किनकि अहिले जुन यो इलेक्सनको जुन माहौल बन्यो नि, मुद्दालाई एकछिन छोडो, फेरि मुद्दामा आइहाल्छु तुरन्तैमा।
ओहो
यो जुन यो इलेक्सन माहौल बन्यो नि, रविजी बाहिर छुट्न साथ इलेक्सन माहौल बनाउनुमा रविजीको हात चाहिँ ठुलो छ है। फेरि हामी त्यो तारिफ गर्नै पर्छ हामीहरूले होइन।
हो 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 हो
पोलिटिकल पार्टीहरू कन्फ्युज थिए के थिए, तर रविजी आएर जब चितवन आउनुभयो, बोल्नुभयो, त्यो चाहिँ इलेक्सनको माहौल भयो।
हो हो बने उनले झ्याप झ्याप मान्छेहरू पनि ल्याए भित्र आए पार्टीभित्र, बने टिकेनन् कुलमान लगायत केही मानिसहरू
मलाई के लाग्छ हो त्यो भयो। मलाई लाग्छ त्यो इलेक्सन, किनकि अहिले गभर्मेन्ट भनेको तपाईँको इलेक्सन हुन्छ कि हुन्न कि, इलेक्सनको जिम्मेवारी कन्फ्युजन थियो, र त्यो दबावले गर्दा मलाई लाग्छ गभर्मेन्ट दबावमा आएर यो निर्णयहरू गरेको होला।
भन्ने थियो। हो,
त बिल्कुल गलत निर्णय हो यो।
ए रविको मुद्दा फिर्ता हुनु गलत निर्णय हो, सङ्गठित अपराध सम्पत्ति सुदृढीकरणको मुद्दा हो, होइन, निर्णय मात्रै भएको छ।
यो दुई होइन, यो अहिले फिर्ता भएको छैन। जुन फिर्ता गर्ने अदालतमा पठाएको छ, मलाई लाग्दैन फिर्ता अदालतबाट होला। यस्ता धेरै अदालतले धेरै मुद्दाहरू चाहिँ रिजेक्ट गरेका यस्ता मुद्दाहरू होइन।
ए हुन्छ, ए अदालतले यो सरकारको निर्णय कोर्स करेक्सन गर्न पनि सक्छ, भन्नाले त्यो बदल गरिदिन सक्छ
होइन, बदर गर्ने निर्णय भएकै छैन त। यो त के हो भनेपछि सरकारले निर्णय गर्यो, निर्णय गरेर अदालतलाई रिक्वेस्ट गरेको छ, अदालतमा जाने हो, गर्ने नगर्ने अदालतले हो कि।
मानवाधिकारले अदालतबाट हो।
र के हो भनेपछि यसमा दुईवटा अलग अलग कुरा हामीले हेर्नुपर्छ। एउटा सङ्गठित अपराध जस्तो मुद्दा होइन, सङ्गठित, किनकि यो ठगीबाट यो सबै अपराध त एकैचोटि आएको होइन नि त। पुलिसले ठगी, सहकारी ठगीबाट सुरु गर्यो, सहकारी ठगीबाट अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि के देखियो भनेपछि यो अपराध त सङ्गठित तरिकाले भएको रहेछ भन्ने देखियो होइन। र त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि सहकारीको जुन सङ्गठित तरिकाबाट ठगी, सङ्गठित तरिकाबाट जुन पैसा आएको छ त्यो पैसा कहीँ न कहीँ तपाईँ व्यवस्थापन भएको छ कि, व्यवस्थापन भएपछि लाउन्ड्रिङ भएको छ, पैसा लाउन्ड्रिङ भएपछि मनी लाउन्ड्रिङ पनि जोडियो होइन।
हो हो
त्यसले गर्दाखेरि के भन्छ, यी कुरा यस्तो जोडिँदै गएको हुन् कि, त्यसले गर्दा फिर्ता लिनु हुँदैन। यो लिन साथ के हुन्छ भनेपछि यो त माला हुन्छ नि, माला तपाईँको एउटा गाँठा खोलेर माला नै तोडे, यो के भन्छ माला नै त्यो बिख्रिन्छ नि माला, बिखार्ने जस्तै भयो कि यो।
होइन, यो जस्तो अब समुद्र हो
एकतिर त्यो, र अर्को समस्या के छ भने जुन मनी लन्ड्रिङको जुन इस्यु छ नि, जुन FATF लगायतसँग जुन यो कुरा भइरहेको छ नि तपाईँको, हाम्रो यहाँको मनी लन्ड्रिङको इस्युमा नेपालले तपाईँ ग्रे लिस्टमा छ।
हो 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 अनि
अब यस्ता तपाईँले हरकतहरू गर्नुहुन्छ भनेपछि तपाईँले ब्ल्याक लिस्टमा हाल्दैन भन्नुहोस् त, यो राम्रो गर्दैन कि यसले राम्रो गर्दैन।
अनि अनि ए तर हजुर,
र मलाई चाहिँ विश्वास, मलाई चाहिँ पुरा विश्वास के छ भने
यो अदालतले यो निर्णयलाई फिर्ता गर्छ।
हामीले पास्टका धेरै निर्णयहरू हेर्नुपर्ने हुन्छ जहाँ सरकारले मुद्दा फिर्ता लिनुको लागि अदालतमा जुन रिक्वेस्ट गरेका छन् नि, धेरैमा अदालतले तपाईँको रोक लगाएको छ यसमा। र यसमा त अर्कोतिर के भइदियो भनेपछि दुई तिनवटा मुद्दा अलरेडी सर्वोच्चमा गइरहेछन्, त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन यो।
तर यहाँनिर अब जस्तो महानगरीय कार्यालयले पत्र लेख्दाखेरि योभन्दा अघिल्लो सरकारले चाहिँ अब त्यो सहकारीबाट सिधै पैसा ल्याएको नदेखेको हुनाले यताउता भनेर प्रतिशोध साधेको आशयको जस्तो पत्र लेखाएको छ क्या।
त्यो चाहिँ सरकारले त्यस्तो पर्चा लेखिदिनु हुन्न।
त्यो कतिको
अब त्यो किनकि मैले पनि हेरेँ तपाईँको त्यो पर्चा जुन हुन्छ नि, होइन पर्चा अब त सही हो कि होइन मलाई थाहा छैन।
आशय त्यस्तै छ होइन?
पर्चा त यो त फेरि सोसियल मिडियामा के छ भने के के गराइन्छन् के गराइन्छन् कि, मैले त सोसियल मिडियाबाट हेरेँ फेला पारेँ।
मैले भने जस्तै आशय त त्यस्तै देखिन्छ नि त्यो पत्रको।
राजनीतिक स्वार्थ लगायत कुरा गरेको छ, मलाई लाग्दैन त्यो सही होला जस्तो, अहिले पनि मलाई लाग्दैन, मलाई लाग्दैन यो सरकार, मलाई विश्वास छैन अहिले पनि, मलाई अहिले पनि विश्वास छैन।
ए त्यही लेख्या हो भन्ने चाहिँ ए
जबकि कपी मसँग अहिले पनि होला, मेरो मोबाइलमा होला त्यो कपी जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हो
किनकि गभर्मेन्टले लेख्दाखेरि त्यस्ता भाषा चाहिँ गभर्मेन्टले प्रयोग गर्दैन। यदि गरेको छ भनेपछि यो त्यो चाहिँ लाजमर्दो हो। फेरि गरेको छ भने मलाई चाहिँ विश्वास छैन अहिले पनि गऱ्यो होला, तर यदि गरेको छ लाजमर्दो हो त्यो। फेरि
हजुर। जाँदै अन्तिममा जस्तो काठमाडौँ 4मा गगन थापाले जितिरहेको क्षेत्र हो, उनी फेरि कङ्ग्रेस सभापति हुनु अहिले होइन, विशेष महाधिवेशनबाट उनी नेतृत्वमा आए, उनले सर्लाही 4 रोजे। अब फेरि गगन भनिरहेका छन् काठमाडौँ 4 त मेरा लागि सहज ठाउँ हो त्यो होइन, मैले जितिरहेको क्षेत्र हो, तर नेता र नेतृत्व भएपछि चाहिँ सबैको हुने प्रयास गर्नुपर्छ र यसपालि म मधेसको यो देशको एकताको सन्देश दिनको लागि पनि मधेसबाट लड्छु र नेता भनेको हिम्मत, जोखिम र आँट गर्ने खालको हुनुपर्छ। मैले आँट गरेको हो मधेसबाट लडेर र सिङ्गो मधेसलाई म यही सर्लाही 4बाट प्रतिनिधित्व गरेर जितेर देखाउँछु पनि भनेका छन्। यो कसरी हेर्नुभयो? गगन थापा एकाएक तराई किन झरे यो बिचमा?
फेरि सामान्य दुई तिनवटा कुरा यसमा चाहिँ हामीले बुझ्नुपर्ने जस्तो मलाई लाग्छ कि एउटा कुरा के भनेपछि जुन हामीले अघि पनि गऱ्यौँ नि, अहिले यो नेपालको पपुलेसन तराईतिर बढी छ कि, तराईतिर बढी छ होइन, करिब करिब नियरली 54% पपुलेसन हामीहरूको नियरली, म भन्छु नियरली 54% तराईमा छ कि, नम्बर एक कुरा होइन, सांसद पनि बढी हुने भए एउटा कुरा। र अर्को कुरा के भनेपछि तराई भनेको तपाईँको कङ्ग्रेसको भोटको गढ हो।
ओहो
त्यो यो बिचमा तपाईँले हेरे यो जुन यो सत्ताको मिलोमतोले गर्दा कङ्ग्रेसले कता कता तराईलाई बिर्सिसकेको थियो होइन। किनकि मैले केही साथीहरूसँग पनि कुरा गरेँ कि यो तराईका साथीहरूसँग कुरा गर्दाखेरि पनि जो सँगै पढेका हुन् या मिलेका साथीहरू छन् उनीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरू कङ्ग्रेसी हो नि, फेरि नन कङ्ग्रेसीहरूसँग मैले कुरा गरेँ कि एनालिस्टहरूसँग मैले कुरा गरेँ, उनको भनाइ के भनेपछि कङ्ग्रेसीहरू कता कता अहिले जागेको देखिए, सुतेका थिए कि कङ्ग्रेसीहरू, सुतेका कङ्ग्रेसीहरू उठेको देखिरहेछ उनको भनाइ हो।
ए ओहो ओहो। उनले गगनले पनि भनेका थिए पहिले यो विशेष महाधिवेशन नहुँदै विशेष महाधिवेशनपछि म नेतृत्वमा आउँछु र म नेतृत्व आइसकेपछि कङ्ग्रेसलाई चलायमान बनाउँछु र कङ्ग्रेस पहिलो पार्टी हुन्छु भनेका थिए। तर उनी अब नेतृत्वलाई संस्थापनलाई पेल्दै अगाडि बढे र उनी नेतृत्व पनि आए भनेपछि अहिले तपाईँले भनेपछि अलिकति कङ्ग्रेसी जनमा ऊर्जा थपिया छ होइन, चलायमान भएको छ,
हो। अलिकति अलिकति त्यो उनीहरूले भने म चाहिँ गएर हेरेको छैन, उनीहरूको भनाइ हो त्यो एउटा त्यो भयो उत्साह त्यो सुतिसकेको थियो अरे कि अब त्यो सुतेकोले उनीहरूले उठाएर पपुलेसन बढी छ नि त्यहाँ, टार्गेट पनि त्यो भयो होइन।
ए उत्साह छ उनीहरूमा। ए ओहो
र अर्को कस्तो मलाई लाग्छ भने तपाईँको जुन मान्छेले भन्छन् नि किन गगन उता गए, किन गगन उता गए, मलाई लाग्दैन भर्खर महाधिवेशन भएको छ, यो विशेष अधिवेशन भएको छ, एक वर्षभित्र महाधिवेशन गर्नु छ, गगन त फेरि अधिवेशनमा सभापतिको लागि लड्छ नि त, उनले आफ्नो स्टेक दाउमा राखेर गए जस्तो मलाई लाग्दैन के।
ओहो जित्छन् उनले, गगन थापाले चुनाव जित्छन्।
यो म भन्दैन यो, किनकि यदि कङ्ग्रेसले उनलाई त्यहाँ झोकेको छ भनेपछि त्यत्तिकै झोकेको छ या आफै त्यत्तिकै गएको छन् जस्तो मलाई लाग्दैन। जुन मैले तपाईँले सुरु पनि भने यो बिचमा धेरै व्यक्तिहरूले धेरै पार्टीहरूले अध्ययन गराएका छन् है, अध्ययनहरू भएका छन्, बिना अध्ययन नगराएर नबुझेर चाहिँ त्यहाँ, किनकि उनको त दाउ लागेको छ।
ओहो ओहो
जस्तै अघि हामीले भन्यौँ नि बालेनको त स्टेकै जोडेको छ कि, बालेनको स्टेक एउटा भयो, गगनको त के हो भनेपछि उनको त भविष्य जोडेको छ त्यहाँ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ उनी त्यत्तिकै गएको छन् जस्तो मलाई लाग्दैन कि जुन
भनेपछि एउटा भित्री उनको क्यालकुलेसन छ होइन, स्टडी छ, त्यत्तिकै गएका छन्।
के उनको मात्रै हो नि, मलाई लाग्छ जुन उनको टिम छ नि पार्टीको के न के होला त्यत्तिकै झोकेको छ जस्तो मलाई लाग्दैन कि।
ओहो
यदि अहिले गगन मात्रै हारुन् त जुन अहिले जुन नयाँ टिम गएर जुन कङ्ग्रेसमा अहिले स्थापित भएको छ नि, झेरामझुरुम हुन्छ यिनीहरू।
त्यो सिङ्गो हार जस्तो हुन्छ। अर्को कुरा फेरि संस्थापन पक्ष को हो अथवा भन्दा मूल काङ्ग्रेस को हो भन्ने कुरा निर्वाचन आयोगले गगन काङ्ग्रेसलाई मान्यता दिए पनि अदालतमा त विचार दिन्छ सर्वोच्चमा, त्यो हिसाबले त्यसमा पनि नैतिक रूपमा उनी कमजोर हुन्छन् होइन, भोलि चुनाव हारे भने गगन थापा त।
हो, कमजोर हुन्छ हो। मलाई लाग्दैन त्यतिकै उनी गएका छन् त्यहाँ, धेरै स्टडी गरेर अध्ययन गरेर बुझेर मात्रै गएको छन्। र त्यो इनर्जाइज गर्नको लागि जुन हामीले कुरा गरेको थियो नि त, त्यो भयो र पपुलेसन बढी छ नि तराईको, त्यसको लागि गएको छन् जस्तो लाग्छ मलाई।
हुन्छ, अब देउबाको राजनीति सक्यो, अब अदालतले के गर्ला, तपाईँले केही भन्न सक्नुहुन्छ? अब गगन थापालाई नै तिमी नै हो आधिकारिक काङ्ग्रेस भन्ने अवस्था आउला?
होइन, मेरो ब्याकग्राउन्ड कानुन होइन। अब हामीले त ठुल्ठुला कानुनका विज्ञहरू हुन्छ नि, उहाँहरूसँग सोध्ने, उहाँको कुरा सुन्ने हो, भेटेपछि भेट्ने हो। अब सबै भनाइ के छ भनेपछि जुन निर्वाचन आयोगले जुन निर्णय गरेको छ नि, अदालतबाट पनि त्यही मान्यता पाउने सम्भावना होइन कि त्यही मान्यता पाउँछ भन्नुहुन्छ उहाँहरू त, त्यही भन्नुहुन्छ।
ए त्यही मान्यता पाउने सम्भावना छ। हो
किनकि अहिले हामी गगनको पक्षमा प्लिड गरेका हामीहरू हेरौँ त, कङ्ग्रेसभित्रका पनि सिनियर सिनियर लयरहरू जम्मै यतातिर आएर बोलिराख्नु भएको छ नि।
हो हो
हाम्रो के भन्छ बारको हाम्रो घिमिरेजी अध्यक्ष घिमिरेजी भयो लगायतका जम्मै जति
हो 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 होइन, देउबा पक्षकै मान्छेहरू पनि अहिले गगनको हातबाट टिकट लिएर अहिले उम्मेदवार बन्दैछन्।
एउटा के हुन्छ, यो नेपाल भनेको हामीहरू शक्तिका पुजारीहरू हौँ के।
हो
तपाईँलाई साह्रो गाह्रो पऱ्यो भने तपाईँ सोझो भगवान्का जानुहुन्न के।
जसको शक्ति उसकै भक्ति होइन।
जुन भगवान्ले चाहिँ तह लाउँछ सबै यो शक्ति, यो हाम्रो दशावशा तह लाउँछ, त्यही जाने बानी छ।
हो
र मान्छेले भन्छ नि, तपाईँ योभन्दा पहिला पनि हेर्नुहोस् त, गिर्जाको टाइममा यो 72 74 भन्थ्यो नि, 32 74 भन्थ्यो नि, त्यो यो 35 यो 36 74 भन्थ्यो होइन।
हो हो
खै त 74 भन्नुहोस् त,
हो हो अनि
36 जब पावरमा आए 74 त हरायो त सबै।
हो।
त्यसले गर्दाखेरि के हो भनेपछि यो जता शक्ति छ उतै बग्छ कि, हाम्रो नदी उतैतिर बगाउने चलन छ कि यो। त्यसले गर्दा भोलि दिन यो सबै यता बग्यो भने अचम्मै चाहिँ नमान्नुहोस् तपाईँले।
तर यसमा जेनजी आन्दोलनको मात्रै स्पिरिटले काम गरेको छ कि यहाँ पनि केही न केही जस्तो कङ्ग्रेस विभाजन गरेर रवि बालेन कुलमान पनि एक ठाउँमा आउँछन्, कुलमान भलै छुटे तर रवि गगनलाई गगनमै हो जाने गगन, रवि बालेनमै हो जाने गगन पनि भन्छन् कतिपयले। यहाँ भूराजनीति चलखेल पनि हुनसक्छ, कङ्ग्रेस विभाजन गर्ने गगनलाई म्यान्डेट थियो त्यही गरे उनले भन्छन्।
होइन, यो होइन अलायन्सको त तपाईँले भन्न सक्नुहुन्न नि, कोसँग कतिखेर अलायन्स हुन्छ, कहाँ अलायन्स हुन्छ। अब भन्नुहोस् न, माओवादी र कङ्ग्रेस मिलेर इलेक्सन लड्छन् भन्ने सोच्नु भएको थियो, यही कङ्ग्रेसी गृहमन्त्री होइनन्?
खालि अलायन्सको कुरा होइन यो उनीहरू ध्रुवीकृत हुन्छ र गगनले चाहिँ पार्टी चाहिँ राष्ट्रमा मिलाउँछन् पनि भन्छन् कि कतिपयले, भन्नाले अदालतबाट देउबालाई नै मान्यता दिएर गगनले फुटाएर लान्छन् पनि भन्छन् कि त्यो चाहिँ भूराजनीति हो अथवा विदेशी चलखेल हो भन्छन्।
मलाई लाग्दैन त्यो, मलाई लाग्दैन, मलाई लाग्दैन त्यो, मलाई लाग्दैन त्यो, त्यो चाहिँ गर्नु मलाई लाग्दैन त्यो, मलाई लाग्दैन। यो कङ्ग्रेस भने तपाईँको एउटा स्थापित पार्टी हो कि, र गगनहरूको त स्टेकै पार्टीसँग जोडेको छ नि त। उनीहरू लड्नु छ भने यही भित्र लड्न उनीहरू, मलाई लाग्दैन यसरी छुट्याएर चाहिँ राजसभामा जान्छन् जस्तो मलाई चाहिँ लाग्दैन त्यो कुरा।
एउटा मात्र विषय, अमरेश कुमार सिंह जो पहिला कङ्ग्रेस थिए, डाक्टर अमरेश कुमार सिंह पछि स्वतन्त्र भए, अहिले राष्ट्रसभामा प्रवेश गरे, गगनको खुब विरोध गर्थे पहिला, अहिले गगन विरुद्धै चुनावमा भिड्या छन्।
हजुर,
फेरि गगनलाई हराइन भने म आत्मदाह गर्छु, बालेन शाह प्रधानमन्त्री बनेन भने म आत्मदाह गर्छु भन्छन्। के हो यो?
म मान्छे बडा फ्रेन्डली हुनुहुन्छ, मसँग राम्रो मित्रता हुन्छ, बडा फ्रेन्डली हुनुहुन्छ कि उहाँ।
हजुर हजुर।
मनको जे मनमा लाग्छ ओपनली बोल्नुहुन्छ उहाँ, होइन बोल्नुहुन्छ।
ए ए ए मतलब त्यसमा गम्भीरता हुँदैन त्यसो भए।
अब होइन गम्भीरता होला नहोला एकतिर भयो होइन, उहाँलाई फेरि जानकारी पनि हुन्छ कि, जानकारी पनि राख्नुहुन्छ उहाँ, पढे लेखेको मान्छे पनि हो, डक्टर पनि हो।
हो, अनि गगनलाई हराउला नि त अमरेश कुमार सिंहले चुनाव?
त्यो चाहिँ यो तराईको साथीहरू सोद्धाखेरि गाह्रो छ भन्छन् उहाँलाई होइन। अब उहाँको पनि समस्या के हो भनेपछि तपाईँले कर्नरमा लगेर राखिदिएपछि तपाईँले पनि त हातपात गर्नुहुन्छ नि त। त्यसले गर्दा उहाँको जुन अभिव्यक्तिहरू आइरहेछ, त्यो आक्रोशहरू आइरहेछ, कङ्ग्रेसले स्थापित गरे, उहाँलाई कङ्ग्रेसभित्र लगेर स्थापित पनि गरेको थियो नि त।
हो,
उहाँले छेउमा लगेर राखेपछि गर्नुहुन्छ कि? उहाँले
पहिला गठबन्धन हुँदा पनि उनले जित्या हो, स्वतन्त्र सांसद हुँदा।
स्वतन्त्र पनि जितेका हुन्, गठबन्धनले जितेका हुन्, पहिला पनि जितेका हुन्। कङ्ग्रेसमा तपाईँको विभिन्न ध्रुवीकरण गर्दाखेरि पनि उहाँको ठुलो भूमिकाहरू हुन्थ्यो।
हो,
अब त्यस्तो पावर प्ले गरेको मान्छे तपाईँले लगेर एक ठाउँमा राखेपछि उहाँले पनि हातमा हाल्नुहुन्छ, उहाँले बोल्नु
तर एउटा जिम्मेवार नेताले त्यसरी बोल्नुहुन्छ त आत्मदाह गर्छु भन्ने, त्यो ज्यानै फाल्ने कुरा त त्यतिकै।
होइन, सेन्टिमेन्टमा बोलिन्छ। एउटा मब साइकोलोजीको मैले धेरै तपाईँसँग कुरा गरेको, मैले धेरै कुरा गरेको छु मब साइकोलोजीको होइन। मब साइकोलोजीबारे तपाईँ पढ्नुहोस् कि, किनकि उहाँ भाषण गर्दाखेरि एउटा मासमा हुनुहुन्छ कि, त्यो मासले जुन ड्राइभ गर्छ नि, तपाईँले के बोल्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ,
ओहो हो हो, होइन के खोज्या छ भन्ने कुरा नेताले बुझेपछि त्यो बोलिहाल्छन्।
तपाईँको नियन्त्रण बाहिर हुन्छ। तपाईँ यदि मासमा गयो भने तपाईँले मब साइकोलोजीको तपाईँले अध्ययन गर्नुहोस् त, मब साइकोलोजीमा के हुन्छ भने तपाईँ अर्कै भइहाल्नुहुन्छ कि।
ओहो ओहो
किनकि तपाईँले याद छैन, धेरै व्यक्तिहरूले यो के भन्छ भारपेट लुट्दाखेरि एकजना डाक्टर साहबको नाम आएको थियो नि, रक्सी लुट्ने भन्नुभयो कि भनेको थियो नि मान्छेहरूले डाक्टर साहबको बिचरा, मैले गल्ती देखेन कि।
हो हो
तपाईँले मब साइकोलोजीको तपाईँले अध्ययन गऱ्यो भने तपाईँले त्यो कुरा प्रश्न बुझ्नुहुन्छ कि।
ए त्यो नियन्त्रण बाहिर आफैले नियन्त्रण गरिरहेको हुँदैन, आत्मनियन्त्रण हुँदैन त्यसमा।
तपाईँ नियन्त्रण गर्नु तपाईँको त्यो मबको डोमेनमा आएपछि तपाईँ मबसँगै ड्राइभ हुनुहुन्छ कि।
हो हो सही हो।
उहाँलाई पनि वातावरणले नै त्यो भन्न लगायो, परिस्थितिले भन्न लगायो, भनिदिनु भयो उहाँले।
भन्न लगायो उहाँले, मासमा हुनुहुन्थ्यो, मासले जे ड्राइभ गरेर छ उहाँले पनि त्यो ड्राइभमा गइदिनु भयो। त्यसले गर्दा उहाँलाई चाहिँ को गल्ती म देख्दैन यसो पनि के।
हस् मल्लज्यू, राम्रै गन्थन भयो, लामो कुराकानी भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।